འཕགས་པ་བཟང་པོ་སྤྱོད་པ अर्थात् अनि आर्य भद्रचर्या भन्ने अनि ग्रन्थ भनौँ अथवा सूत्र भनौँ अथवा प्रणिधान भनौँ अथवा मल्ल भनौँ, जसको अनि व्याख्या गर्नुको निम्ति अथवा जसको व्याख्या सुन्नको निम्ति आज हामी यहाँ उपस्थित भएका छौँ। यो साङचो साङ भन्नाले के बुझिँदो रहेछ भने आर्य कुन्दु साङ्बोलाई बुझ्दो रहेछ। साङ साङ भने चाहिँ भद्र, साङ साङ भने राम्रो अथवा अनि स्पष्ट, साङ भने चाहिँ अनि शुद्ध, अथवा साङ भने चाहिँ अनि अब श्रद्धापूर्वक अथवा अनि यो आस्थापूर्वक अथवा कुनै पनि प्राणीप्रति अनि अब गाली गलौज झै झगडा नगरेर निस्वार्थ भाव जाग्नु सक्यो भने जसलाई हामीले साङ्बो भन्छ। त्यस कारणले अनि अब साम्बा साङ्बो भन्ने चाहिँ अब साङ्बो भने किनभने भित्री आत्मा चाहिँ शुद्धलाई त्यहाँदेखि साङ्बो भन्छौँ। त्यसो भने जो मान्छेमा अनि आत्मा शुद्ध छ भने त्यहाँ चाहिँ त्यहाँदेखि बुद्ध छिटोभन्दा छिटो अनि दर्शन हुन्छ भन्छ। शरीरको पाप भन्दा नि माथिल्लो स्थानको पाप के हुँदो रहेछ भने वचनको पाप रहेछ। वचनको पाप भन्दा नि माथिल्लो स्थानमा के रहेछ भने मनको पाप रहेछ। त्यस कारणले शरीर वचनको पाप नष्ट भइसकेपछि त्यो पछाडि मनको पाप नष्ट हुन्छ। अनि मनको पाप पनि नष्ट भइसकेपछि चाहिँ हो त्यहाँ चाहिँ बुद्ध हुन्छ भन्छ। त्यस कारणले बुद्ध भनेर बाह्य रूपको त्यहाँदेखि बुद्धको अनि अब यो थाङ्गाहरू भयो, बुद्धको मूर्तिहरू भयो, अथवा बुद्धको जति पनि यो चित्रहरू छ त्यहाँप्रति चाहिँ हामीले आस्था जागेर श्रद्धा जागेर चाहिँ पूजा पाठ भनौँ, त्यही बुद्धहरूको मन्त्र जप र तप र साधनाहरू गरेर हामी भित्र भएको शरीर वचन मनको सबै पाप नष्ट भएको दिन हामी पनि के भयो भने फक्पा साङ्बो भन्ने चाहिँ हुन सकिन्छ भन्छ। त्यस कारणले साम्बा साङ्ना साताङ लम्याङ साङ भन्छौँ नि, साम्बा न्याना साताङ लम्याङ न्यान छन्। हिजै मात्र अस्ति मात्र हामीले साता लामको कुरा थोरै पनि गरेको छु। सा भन्ने कति रहेछ? भूमि हो। त्यहाँ चाहिँ 10वटा रहेछ। 10 भूमि पद प्राप्त भइसकेपछि मात्र फक्पा हुँदो रहेछ। त्यस कारण आज हामी फक्पा हो त होइन। आज हामी के हो त भने अब सम्बर मार्गमा लागेका अथवा अब यो छोक्लम र जोर्लमको अनुयायी हो। छोक्लम र जोर्लमप्रति अनि अब ध्यान साधक हो हामी। त्यस कारण छोक्लम र जोर्लमको राम्रो अनि त्यो ध्यान साधना सत्यता बुझ्नु सक्यो भने पछि मात्र हामी दर्शन मार्गमा पुग्दछ, छोक्लम थोङलम भन्ने पुग्दछ, त्यसपछि मात्र बुद्ध हुनुहुन्छ। त्यसो भने आज हामीसँग सम्बोधित ठुल्ठुलो गुरुहरू अथवा गुरुआमाहरू त्याग र तपस्या गरेर ध्यान र साधना गरेर धेरै तिनीहरू प्राणी बुद्ध हुन सकेको, बोधिसत्व अथवा फक्वा भइसकेको अथवा अनि त्यो फक्वा हुनु लागि तयार भएको ती सबै त्यहाँदेखि अब यो अनि मनुष्य भनौँ अमनुष्य भनौँ सबैले अनि के को त्यहाँदेखि अभ्यास गरिरहेछ भने यो शरीर शुद्ध, वचन शुद्ध, मन शुद्ध हुनुको लागि अग्रसर भइरहेको छ। त्यस कारणले साम्बा साङ्ना अरे, साम्बा भने मन मस्तिष्क भनौँ अथवा आफ्नो सोच विचार भनौँ, त्यो चाहिँ शुद्ध छ भने चाहिँ साम्बा साङ्ना। साताङ लम्याङ साङ अर्थात् सा भन्ने 10 भूमि पद पनि प्राप्त हुन्छ। लाम भन्ने चाहिँ पञ्च मार्ग रहेछ नि, छोक्लम जोर्लम थोङलम गोमलम मिलोपलम भन्ने लाममा पनि प्राप्त हुन्छ अरे। त्यस कारणले आज संसारबाट मुक्त पुरुष जो मोक्ष हासिल भइसकेको छ नि, यी सबैले सा चु लाममा प्राप्त भइसकेको कारणले उहाँ मोक्ष हुन पुग्यो। त्यस कारण त्यही त्यहाँनिर मोक्ष हामीहरूले पनि पाए हुन्थ्यो अथवा त्यो पाउनको निम्ति हामीले अघि बढिरहेको छ। अब कोही यो धर्मदेशना सुनेर अथवा त्यसको अभ्यास गरेर अथवा मठ मन्दिरहरू बनाएर जे होस् शरीर वचन मन सधैँभरि धर्ममा प्रवेश गरेर शरीर वचन मनको कुनै पनि पाप भनौँ अथवा त्यो कुसोचहरू नगरेको खण्डमा हो साम्बा साङ्बो भन्दछ। त्यस कारणले साम्बा साङ्ना साताङ लम्याङ साङ, साङ भने चाहिँ के भने भद्र हो। त्यो चाहिँ साम्बा साङ्बो भयो भने चाहिँ बुद्ध हुन सकिन्छ अरे। आज जो मान्छेको मन शुद्ध छ भने त्यहाँ बुद्धले बास गर्छ। अनि मन शुद्ध भएको खण्डमा चाहिँ त्यहाँ पाप आउँदैन अरे। मन शुद्ध भइसकेपछि त उसले अब नराम्रै त्यहाँदेखि अब शब्द यो बोले तापनि उसले धर्ममै त्यहाँदेखि परिणत हुन्छ। त्यस कारणले साम्बा साङ्ना साताङ लम्याङ साङ भन्ने त्यो रहेछ। शुद्ध मनसाय भयो भने 10 भूमि पद पनि प्राप्त हुन्छ। शुद्ध मनसाय अथवा विचार छ भने पाँचवटा मार्गमा पनि हामी लाग्न सकिन्छ भन्नु खोजेको हो। त्यस कारणले साम्बा न्यान्ना साताङ लम्याङ न्यान अरे। साम्बा न्यान भन्ने अनि कुदृष्टि भनौँ अथवा अशुद्ध सोच विचारहरू छ भने त्यसले के निम्ताउँछ त भने अनि सा ताङ लाम पनि ङ्यान हुन्छ अरे। सा च्यु पनि पाउँदैन अनि लामगा पनि पाउँदैन अरे। सा च्यु भनेर हामी अब अलग हुनु पुग्छ, लामगाबाट पनि हामी अलग हुनु पुग्छ अरे। त्यसो हुनाले के चाहिँदो रहेछ भने मूल निचोड चाहिँ के चाहिँदो भने सम्बा साङ्बो हुनुपर्ने छ अरे। अब मन शुद्ध हुनुपर्दछ। त्यस कारणले साङचो भन्नु साथमा साङ्बो कसरी अब शुद्ध मनसाय गर्ने त, माथिल्लो स्थानको बुद्ध बोधिसत्वलाई आह्वान गरेर तीप्रति फुलमालाहरू चढाएर अथवा तीहरू समक्ष चाहिँ मेरो पाप सबै शुद्ध गराएर अथवा उहाँले गरेको क्रियाकलापहरूप्रति हामी अनुमोदन अथवा जेसु एउटा इत्यादि गरेर चाहिँ हामीले के गर्नु पर्यो भने शरीर वचन मनको पाप सबै नष्ट हुनुपर्ने रहेछ। त्यस कारणले त्यही चिज सम्बा साङ्बो चोम्बर चा भन्छ है। त्यस कारणले सम्बा साङ्बो भने चाहिँ दिन र रात नभनिकन सम्बा साङ्बो चाहिँ कसरी अनि अब उब्जाउने, सम्बा साङ्बो चाहिँ कसरी अनि हामीले निम्त्याउने, सम्बा साङ्बोमा कसरी परिणत गर्नु सक्ने, त्यसमा मात्र लाग्न सक्यो भने त हामी एक दिन यो भूमि अब यो जुनीमै पनि अनि बुद्ध हुन सकिन्छ, यो जुनीमै हामी बोधिसत्व अथवा फक्वा हुन सकिन्छ, यो जुनीमै अर्हत अथवा ढाचोमा हुन सकिन्छ, यो जुनीमै राङसाङ्गे अर्थात् प्रत्येक बुद्ध हामी हुन सकिँदो रहेछ। अब त्यो मात्र नभएर राम्रोसँग सम्बा साङ्बो भयो भने चाहिँ त्यो मार्फत हामी देवी देवता पनि हुन सकिन्छ, अथवा कुनै पनि पापको वशमा पर्नु पर्दैन अरे। जहाँ अरे के भन्छ बत्ती बालेको छ त्यहाँ अँध्यारो हुँदैन। त्यो जस्तै जहाँ चाहिँ सम्बा साङ्बो छ, आफूभन्दा माथिल्लो स्थानको लागि श्रद्धा भन्छ भने आफूभन्दा तल्लोको स्थानको लागि अनि माया अथवा सम्बा साङ्बो। अब सम्बा साङ्बो चाहिँ हुनु चाहिँ धेरै महत्त्वपूर्ण क्षण भएको हुनाले त्यसलाई कसरी चाहिँ निम्त्याउने अथवा अपनाउने, त्यसलाई कसरी महसुस गर्ने अथवा सम्बा साङ्बोको अभ्यास, सम्बा साङ्बोको साधना, सम्बा साङ्बोको त्यो चाहिँ कार्य कसरी अघि बढाउने भनेर चाहिँ साङचोमा स्पष्ट रूपमा देखाएको हुनाले अनि त्यही सम्बा साङ्बोलाई नै प्रथममा राख्दै अथवा विश्वास गर्दै सबै बुद्ध बोधिसत्वहरू आफ्नो सामुन्ने भएको महसुस अथवा अनि विश्वास गर्दै ढोगेर पुण्य कमाउन सकिँदछ। ती समस्त बुद्ध बोधिसत्व आफ्नो सामुन्ने छ, उहाँहरूप्रति अनि उत्तम फुल, उत्तम धूप, उत्तम छत्र, उत्तम चाहिँ अब यो मर्मेहरू इत्यादि चढाएर पनि हामीले पुण्य कमाउन सकिँदो रहेछ। अथवा ती बुद्ध बोधिसत्व आफ्नो सामुन्ने छर्लङ्गै हुनुहुन्छ नि भन्ने त्यस्तो चाहिँ अब के भन्छ विश्वाससहित हामीले मण्डल अर्पण गरेर चाहिँ वो मण्डलाभित्र त यहाँ त के छ भने 37 थरीको द्रव्यहरू अथवा ज्याहरू छ, ती सामग्रीहरू छ, ती वस्तुहरू छ, सबै यहाँ छ भनेर हामीले विश्वाससहित अथवा श्रद्धासहित चढायो भने हामीले चढाउन सक्ने क्षमता छ भने बुद्ध बोधिसत्वहरूले पनि त्यो सहन गर्ने क्षमता उहाँलाई छ अरे। त्यस कारणले जसले श्रद्धापूर्वक चढाउनु पर्छ, अन्यथा ढोग्ने बेलामा श्रद्धा चाहिँदो रहेछ, चढाउने बेलामा श्रद्धा चाहिँदो रहेछ। श्रद्धा बिना अनि बाउ आमालाई सेवा गरे पनि त्यो अर्थहीन हुँदछ। श्रद्धा बिना गुरु गुरुआमाप्रति अब सेवा अथवा अन्य खानापिना लत्ता कपडा चढाए पनि अर्थहीन हुँदछ। त्यस कारणले साम्बा साङ्बो अथवा त्यापा मोपा इच्छे इत्यादि अन्य भरे चाहिने भएको हुनाले གང་གི་མདུན་དུ་ཐུབ་པ་ཤོག། དབང་བྱིན་དངོས་གྲུབ་ཐོབ་པར་འགྱུར་རོ་གསུངས། त्यस कारणले གང་གི་མདུན་དུ་མོ་བྱས་པ། དེའི་མདུན་དུ་ཐུབ་པར་འགྱུར། དབང་བསྐུར་བྱིན་རླབས་གནང་བར་འགྱུར भनेर बुद्ध स्वयंको शब्दहरूलाई हामीले पछ्याउने हो भने भन्नुभएको रहेछ कि हो, जसले श्रद्धा गर्छ त्यहाँ चाहिँ गुरु रिम्पोछेलाई श्रद्धा गरेर गुरु रिम्पोछे आउनुहुन्छ, चेनरेसिगलाई श्रद्धा गरेर चेनरेसिग आउनुहुन्छ, अथवा बुद्धलाई सम्झ्यो भने बुद्ध आउनुहुन्छ। त्यहाँबाट अनि हामीलाई त्यहाँ पाउनुपर्ने आशीर्वाद र शक्ति र ज्ञान गुण शिक्षा दीक्षा हामीलाई पाउँछ। कसले चाहिँ त्यहाँ के भन्छ समेट्छ, कसले चाहिँ त्यहाँ चाहिँ अनि राम्रोसँग सम्बन्ध जोड्छ भने श्रद्धाले जोड्छ। त्यही भएर श्रद्धा छैन भने हुँदैन छ। जसरी तिनी अनि हिमालमा अनि हिउँ चाहिँ पग्लिन लागि चाहिँ घाम चर्को लाग्यो भने अथवा घामको कारणले चाहिँ किरणले चाहिँ हिउँ पग्लिने जस्तै बुद्ध बोधिसत्वबाट आशीर्वाद पाउने नै हो भने हामीले श्रद्धा नै चाहिन्छ। गुरु गुरुआमा इत्यादिबाट अथवा इष्ट देवताहरूबाट चाहिँ अनि त्यहाँबाट हामीले आशीर्वाद पाउनु पर्ने रहेछ अथवा त्यहाँबाट ज्ञान गुण अथवा शक्ति पाउनु पर्ने रहेछ भने के चाहिँ हामीले त्यहाँ चाहिँ उपभोग गर्नुपर्ने हतियार चाहिँ त्यहाँ श्रद्धा नै हो। त्यसो भए श्रद्धा छैन भने केही पनि नपाउने भएको हुनाले घरमा आफ्नो छेउछेउमाहरूमा पानी मात्रै किन नचढाओस्, पुरा श्रद्धासहित चढाउनु पर्यो। धुप चढाउँदा, दियो चढाउँदा, ढोग्ने क्रममा, अब बौद्ध हो भने घुम्ने क्रममा, अथवा यो ज्ञान कुरो नै सिक्ने क्रममा, अथवा त्यस्तो चाहिँ श्रद्धा छैन भने केही नहुने भएको हुनाले जसरी तिनी हिउँ पग्लिनु लागि घामको किरण चाहिन्छ, त्यो जसै गरेर ने बुद्ध धर्म सङ्घलाई हामीले के भन्छौँ? कोन्चोसुम भन्छौँ। त्यो कोन्चोसुमबाट आशिष पाउनु लागि पनि श्रद्धा नै चाहिने रहेछ। अनि गुरु देवा डाकिनी भनेर चासुम भन्छौँ, त्यो चासुमबाट पनि हामीले आशीर्वाद पाउने नै हो भने श्रद्धा नै त्यहाँनिर चाहिन्छ। त्यस जसै गरेर त्रिकाय भने छोकु लोङ्गु टुकु भन्छौँ नि, त्यहाँबाट आशीर्वाद चाहियो भने श्रद्धा नै चाहिने भएको हुनाले त्यो श्रद्धा चाहिँ कसरी त्यहाँनिर उत्पन्न गराउने भने श्रद्धाको उपनाम जो छ नि, अनि माथिल्लो स्थान हो भने श्रद्धा भन्छ भने तल्लो स्थानको जति पनि त्यहाँनिर प्राणीहरूलाई चाहिँ हामीले के हुनु पर्यो? सम्बा साङ्बो हुनु पर्यो। शुद्ध दृष्टि, शुद्ध मनसाय अथवा विशाल त्यहाँनिर सोच अथवा त्यो त्यहाँनिर इच्छा आकाङ्क्षा छ भने चाहिँ साँच्चीकै त्यो के हुने भयो भने अनि के भन्छ, साङ्बो भने चाहिँ अभ्यास गर्न सकिन्छ। त्रिकालका बुद्धहरू पनि यो साङ्बोको अभ्यास गरेको कारणले उहाँहरू मुक्त हुनुभयो। म पनि त्यही यो मार्गमा लागेर आएर मैले गरेका जति पनि त्यहाँनिर पापहरू छ, यो जुनीमै सबै शुद्ध बनाएर अथवा सबै मेटाएर ती पापहरू सबै अब छरपष्ट पारेर अथवा टुक्रा टुक्रा पारेर त्यसलाई निर्मूल गरेर त्यो पापहरू सबै नटाएर, हटाएर चाहिँ म पनि अनि बुद्धमा परिणत हुन्छु भन्ने सोच भयो भने चाहिँ जसलाई हामीले चाहिँ स्याक्पा भन्छौँ। त्यस कारण हामीले छोपा, त्यो पछि पहिला छ्याक्छल्वा, दोस्रो चाहिँ छोपा, अनि तेस्रो चाहिँ के हो? स्याक्पा हो। हो, त्यो स्याक्पाको कुरा चाहिँ आज हामी गर्नेछौँ। स्याक्पा भनेको के भने टुक्रा टुक्रा पार्नुलाई चाहिँ स्याक्पा भन्दछ। के टुक्रा पार्ने भने हो, हामीले यहाँ ढुङ्गा टुक्रा टुक्रा पार्ने हो कि काठ टुक्रा पार्ने कि दाउरा टुक्रा पार्ने हो कि त्यो जसै गरेर त हो, के टुक्रा पार्ने त हामीले शरीर गरेको त्यहाँ पापहरू छ, वचनले गरेको पापहरू छ, मनले गरेको पापहरू छ, त्यो पापहरू चाहिँ टुक्रा टुक्रा पार्यो भने चाहिँ हामी स्वयं के हुन्छ? बुद्धमा परिणत हुन्छ अरे। बुद्ध बाहिरबाट आउने होइन कि भित्र छ, हामीले चिन्नु सकेन, महसुस गर्न सकेन, त्यसलाई बोध गर्न सकेन, त्यसलाई साँच्चीकै यो रहेछ नि भनेर महसुस गर्न सकेन। जुन दिन हाम्रो शरीर वचन मनको पाप नष्ट भएको दिन हामी स्वयं बुद्ध धर्म सङ्घमा परिणत हुन्छ। हामी स्वयं धर्मकाय सम्भोगकाय निर्माणमा परिणत हुन्छ। हामी स्वयं गुरुदेव डाकिनीमा परिणत हुन्छ। त्यस कारणले त्यो ठाउँमा पुग्नु र नपुग्नु केमा भर पर्यो? केमा भर पर्छ भने आफू स्वयंमा भर पर्यो। त्यस कारण आफू स्वयंले शरीरको पाप नष्ट गर्ने अनि कार्यमा लाग्नु सफल भयो, वचनको पाप नष्ट गर्ने कार्यमा अग्रसर हुने सफल, त्यसमा सफल भयो भने, मनको पाप नष्ट गर्ने कार्यमा अगाडि बढेर सफल भयो भने चाहिँ हो हाम्रो शरीर वचन मन नष्ट, पाप नष्ट हुन साथमा शरीर के भयो अनि सङ्घमा परिणत हुन्छ। वचन केमा परिणत हुन्छ? धर्ममा परिणत हुन्छ। मन केमा परिणत हुन्छ? बुद्धमा परिणत हुन्छ भन्नुभएको छ। त्यस कारणले अरू अरू धर्ममा के के लेखेको छ, आफ्नो ठाउँमा छ र, तर बुद्धको मार्गमा बुद्ध भन्छ न, बोध भयो भने बुद्ध हुन्छ भन्नु खोजेको छ। बुझ्यो भने, बिउज्यो भने अथवा महसुस गर्नु सक्यो भने, त्यसलाई साँच्चीकै चिन्नु सफल भयो भने ओ बुद्ध बाहिर छैन, भित्र छ भन्छ। त्यस कारणले भित्रको मन भनौँ, त्यो मनसायले नै संरचना सबै रचेको हुनाले त्यसलाई चाहिँ नाङपा भन्दछ। नाङपा र छिपा भन्छौँ नि, छिपा भने बाहिरी अनि यो संसार रच्ने चाहिँ अनि अब ब्रह्मा विष्णु महेश्वरहरू छ भनेर त्यस्तो विश्वासकर्ताहरूलाई चाहिँ अनि छिपा भन्छौँ। बाहिरी त्यहाँनिर देवी देवताले नै अनि संसार रचेको हो नि भनेर विश्वास गर्नेहरू। तर नाङपा भने चाहिँ बुद्धिस्ट अथवा बौद्ध भन्नु सक्ने, किनभने आफ्नो भित्र एउटा मन भन्ने छ, त्यो मनलाई चाहिँ राम्रोसँग त्यहाँदेखि चिन्नु सक्यो भने बुद्ध भित्र छ। त्यो बुद्ध भित्र भएकै नचिनेको त्यहाँदेखि समयमा चाहिँ अनि आफैले बाहिर पनि नराम्रोहरू देख्छ र भित्र चाहिँ बुद्ध भएको महसुस भएपछि बाहिर यो संसार सबै के हुन्छ भने शुद्ध देख्छ। सबै त्यहाँदेखि अब यो वुहानमा परिणत हुन्छ, सबै सिंहमा परिणत हुन्छ, देवालयमा अथवा बुद्धालयमा त्यहाँदेखि परिणत हुन्छ। त्यो हुँदैन, त्यहाँ पुग्ने नपुग्ने चाहिँ बाबुआमाको कारणले अथवा गुरु र गुरुआमाको कारणले नभएर अब स्वयं त्यहाँदेखि त्यो बाटोमा मार्गमा अग्रसर हुनुपर्छ भन्ने अनि मनसाय अथवा सिद्धान्त लिएकोलाई चाहिँ अनि बौद्ध भन्दछ। त्यसो भए बौद्ध मध्ये बौद्धमा प्रवेश गरिसकेपछि आठवटा, सातवटा, अब क्याप्टो र सेम्की राख्यो भने आठवटा राख्छ।
क्याप्टो सेमके चाहिँ भिन्नै राखेर अनि अर्को छ्याक्चल वादो छ्यो स्याक्पा भने चाहिँ यो चाहिँ सप्ताङ्ग मार्ग हो। यो सातवटा जुन मार्गमा बाटोमा लाग्यो भने पुण्य कमाउने विधि हो। आफ्नो शरीरले सक्नेहरूले ढोगेर त्यहाँदेखि पुण्य कमाउँछ, धन सम्पत्ति इत्यादि छ भने चढाएर त्यहाँदेखि पुण्य कमाउँछ, अथवा आफूले गरेको त्यहाँदेखि पापहरू नष्ट गरेर प्रायश्चित भनौँ अथवा पश्चाताप गरेर त्यहाँदेखि पाप नष्ट भइसकेपछि त भित्र भएको बुद्ध त त्यहाँ बाहिर झुल्किन्छ अथवा त्यो बुद्ध त बाहिर त्यहाँदेखि निस्किन्छ। त्यस समय पनि हामी त्यहाँदेखि बुद्ध हुँदो रहेछ। त्यही कारण स्याक्पा गरेर पनि त्यहाँदेखि पुण्य कमाउन सकिँदो रहेछ। त्यसै गरेर चौथो भने के हो? अनुमोदन गरेर जेसु यिरङवा गरेर पनि पुण्य कमाउन सकिँदो रहेछ। अथवा धर्मदेशना देशना भनेर पुकार गरेर, अनुरोध गरेर अथवा त्यहाँदेखि उहाँलाई त्यहाँदेखि प्रार्थना गरेर पनि हामीले पुण्य कमाउन सकिँदो रहेछ। र अन्तिममा अनि आफैले जे गरेको पुण्यहरू चाहिँ सर्व प्राणीको निम्ति हो भनेर अनि यो परिणामना अर्थात् ङवा गरे पनि पुण्य कमाउँदो रहेछ। सातवटा त्यहाँदेखि पुण्य कमाउने बाटो छ। त्यो पनि त्यहाँदेखि के छ भने छ्याक्छलवा भन्दा नि माथिल्लो स्थानको चाहिँ छोबा बोलवा हो भन्छ। छोबा बोलवा यो पूजापाठ चाहिँ हो। पूजा गरेर पुण्य कमाउनु भन्दा नि माथिल्लो स्थान चाहिँ स्याक्पा हो अरे। स्याक्पा भने पाप निर्मूल पार्ने यो प्रयास गरेर चाहिँ पाप निर्मूल गर्यो भने त्यो छ्याक्तल वा छोबा भन्दा नि माथिल्लो स्थानको हो भन्छ। त्योभन्दा नि माथिल्लो स्थान चाहिँ के रहेछ भने अनि अनुमोदन हो। त्योभन्दा माथिल्लो स्थान के रहेछ भने धर्मदेशना सुनाउनुहोस् भन्ने हो। त्योभन्दा माथिल्लो स्थान को रहेछ, के रहेछ त भने अनि उहाँले त्यहाँदेखि मण्डल चालेर त्यहाँदेखि मर्नु नदिनु हो। त्योभन्दा नै त्यहाँदेखि माथिल्लो स्थानको चाहिँ ङवा हो भन्छ। त्यस कारणले आज हामीले एउटा छेमे मात्र बाले पनि लगतै होइन यो छेमे बालेको कारणले सबै प्राणी होस् भनेर ङवा गर्नै पर्नेछ। तिनचोटि ढोग्यो भने ओम मणि पेमे हुँ भनेर एक मन्त्र जप गरे भने त्यसको त्यहाँदेखि परिणाम, त्यसको त्यहाँदेखि फल, त्यसको त्यहाँदेखि साँच्चीकै त्यहाँदेखि शक्ति चाहिँ त्यसले चाहिँ के होस् त भने संसारमा त्यहाँदेखि दिगो शान्ति होस् इत्यादि त्यहाँदेखि सम्झिन सक्यो भने जसलाई हामीले त्यहाँदेखि ङवा भन्छौँ। त्यस कारणले पहिला पुण्य नगरिकन अनि प्रार्थना मात्र भयो भने त्यसलाई मोलम भन्दछ भने पहिला अग्रिम हामीले त्यहाँदेखि केही पुण्य कमाएर त्यस पछाडि त्यहाँदेखि गर्ने प्रार्थनालाई चाहिँ हामीले ङवा भन्छ। त्यस कारण ङवा भने धेरै त्यहाँदेखि महत्त्वपूर्ण रहेछ। त्यसको त्यहाँदेखि बारेमा हामी बिस्तारै अब बताउँला। आजको विषय चाहिँ के रहेछ त भने यी दोछाक सेदङ तिमुक ओङ्किनी लुताङ ङाक्ताङ तेसिन हिकिक्याङ दिक्पा दागी गिपा चिसिपा तेदा थाम्जे दागी सोसोर स्याक्सन। अब यो अनि स्याक्पाको बारेमा हामी यहाँ अनि सुनाउनु गइरहेको छौँ, यसको व्याख्या गर्न गइरहेको छौँ। यहाँ के लेखेको छ भने दोछाक अरे। दोछाक भने चाहिँ काम रागलाई दोछाक भन्छ। दोछाक अथवा चाहना अथवा अब यी लोभहरू भयो, अनि इच्छाहरू भयो, अनि काम रागहरू भयो, सबै सेन्पा भन्ने छ एउटा। त्यो शब्द सबै एउटै हो। त्यो दोछाक भने चाहिँ आफूमा केही सामान चाहियो भने अरूको अधीनमा भयो भने त्यो मलाई पाए हुन्थ्यो भने, त्यो घर मलाई पाए हुन्थ्यो, खेत मलाई पाए हुन्थ्यो, त्यो गाडी मलाई पाए हुन्थ्यो, त्यो अनि अब छोरा मलाई पाए, त्यो छोरी मलाई पाए हुन्थ्यो इत्यादि, त्यो गहना मलाई पाए हुन्थ्यो, लुगा मलाई पाए हुन्थ्यो, त्यो खाना मलाई पाए हुन्थ्यो, त्यो अब टोपी मलाई पाए हुन्थ्यो, त्यो जुत्ता मलाई पाए हुन्थ्यो भने इच्छा आकाङ्क्षा जति पनि जाग्यो भने यो सबैलाई हामीले के भन्छौँ? दोछाक भन्दछ। दोछाक, दोछाकको उल्टा चाहिँ के हो भने अब दोछाकलाई चाहिँ राग भन्छ। रिस, राग, मोह भन्छौँ नि हामीले। रिस, राग, मोह भनेर राग भन्ने छ नि, त्यो राग भन्ने अक्षर चाहिँ दोछाक भन्छ। त्यसको विपरीत, त्यसको उल्टो छ नि वैराग भन्दछ नि। जो मान्छेले वैराग भएर मात्र अनि ऊ चाहिँ धर्ममा प्रवेश गर्न सकिन्छ अरे। खिम्ने खिम्मे पर रप्तु चुङवा भन्छ। भगवान् गौतम बुद्धको अनि आठवटा चेला, जुनै त्यहाँदेखि चेला पनि अब त्यो मार्गमा लागेको भए पनि सबैलाई के हुन्छ भने ओ वैराग अनिवार्य चाहिन्छ अरे। संसारमा केही छैन रहेछ नि, ओ अनित्य रहेछ नि, शून्यता रहेछ नि, यो त सपना जस्तो पो रहेछ नि, यो त के हो नि, यो के भन्छ ऐनाको त्यो देखाइ मात्र रहेछ नि इत्यादि अनि चाहिँ हामीले सम्झिन सक्यो भने अनि मात्र अनि साँच्चैको धर्ममा प्रवेश गर्न सकिन्छ अरे। त्यस कारणले दोछाक भन्ने के रहेछ, हामी सबैमा छ। दोछाक राम्रोसँग त्यसलाई परिचय गर्न सक्यो भने चाहिँ दोछाकको रूप नभएको, दोछाक भन्ने रङ नभएको, दोछाकको आकार नभएर त्यो चाहिँ साँच्चीकै चाहिँ महसुस गरेको चाहिँ हामी स्वयं केमा परिणत हुन्छ भने होपाक्मेमा परिणत हुन्छ अरे।
आज हामीले भन्छौँ नि पञ्चबुद्ध भनेर, हो, बिचको चाहिँ वैरोचन हो, तर त्यहाँनिर पूर्वपट्टिको चाहिँ अक्षोभ्य हो, पश्चिम दिशाको चाहिँ अमिताभ बुद्ध हो, उत्तर दिशाको चाहिँ अनि रत्नसम्भव हो, दक्षिण दिशाको चाहिँ को हो भने अब अमोघसिद्धि हो भनेर पञ्चबुद्ध चाहिँ भन्छौँ नि, ग्याल्वा रिग्ङा पञ्चबुद्ध भन्छौँ। त्यो पञ्चबुद्ध चाहिँ कहाँ छ भनेर खोज्ने क्रममा साँच्चीकै साधकहरूले, तपस्याहरूले साँच्चीकै बुद्धको त्यो शिक्षा दीक्षाहरू राम्रोसँग ग्रहण गरेर चाहिँ अनि महसुस गर्नेहरूले त हो पाँचवटा बुद्ध त हामीमै छ भनेर बुझ्न सकिँदछ। हामीमा आज दोछाक भनेको छ, दोछाकले राम्रोसँग त्यसको परिणाम चाहिँ सबै शून्यता अथवा सबै अनित्य भएर चाहिँ एउटा पनि दोछाक नभएको क्षणमा पुग्न साथ हामी अमिताभ बुद्धमा परिणत हुन्छ भन्छ। त्यसो रिस हामीले राम्रो चिनेर चाहिँ रिसको रङ, रूप, आकार इत्यादि नभएको चाहिँ त्यो महसुस गर्न सक्यो, त्यो दिन हामी अक्षोभ्य अथवा दोर्जेसम्म परिणत हुन्छ भन्छ। त्यसै चाहिँ घमण्ड छ नि हामीलाई, मोह छ नि, त्यो मोहहरूलाई चाहिँ एकाएक दिन त्यागेर चाहिँ मोह नभएको दिन अथवा अज्ञानता नभएर ज्ञानमय भएको दिन चाहिँ हामी वैरोचनमा परिणत हुन्छ भन्छ। त्यस जे होस्, अनि दोछाक सेदाङ तिमुक चाहिँ तिनवटा विष हो। यो चाहिँ तोक्सुम भन्छ नि, होइन? तोक्सुम, तोक भने चाहिँ विष हो, बिख हो। तिनवटा बिख भनेको, तिनवटा बिख चाहिँ के रहेछ भने दोछाक सेदाङ तिमुक हो। आज संसारमा दुःख, अवरोध, बाधा सबै अब निम्त्याउने चाहिँ के हो भने नर्कमा जानुपर्ने बाध्यता, अनि प्रेतको जुनी लिने पर्ने बाध्यता, मनुष्यको जुनी लिने पर्ने बाध्यता, असुर लामाहेनको जुनी लिने पर्ने बाध्यता, अथवा देउताको जुनी लिने पर्ने बाध्यता, अनि यो मनुष्य, त्यो मात्र नभएर पशु पक्षीको जुनी लिनुपर्ने बाध्यता कसको कारणले आएको रहेछ त भने यो तिनवटा विष हो अरे, दोछाक सेदाङ तिमुक। अनि पाँचवटा विष लाने भने ठाक्तोक ङर्ग्याल भनेर यो पञ्च विष, पञ्च अनि यो न्योमोङ्बा क्लेश पनि भन्छ, अनि न्योमोङ्बा, न्योमोङ्बा र क्लेश एउटै हो। क्लेश भने चाहिँ अब नेपाली भाषामा हो भने न्योमोङ्बा चाहिँ अनि भोट भाषामा हो। त्यस कारण न्योमोङ्बा तोक्मा पञ्च विष भन्छ, तिनवटा विष भन्छ। जे होस्, तिनवटा विषको कुरा चाहिँ यहाँ राखेको छ, होइन? दोछाक, दोछाक भन्ने के रहेछ? ओ, मलाई घर चाहियो, खेत चाहियो, गाडी चाहियो, घोडा चाहियो, अथवा चौतारा चाहियो, पुल चाहियो इत्यादि, बत्ती चाहियो इत्यादि सबै किनभने दोछाक हो। ओ दोछाकको कारणले आज हामी संसारमा फसेको हो, संसारमा बस्नु परेको हो। दोछाक नभएको भए हामी संसारमा फस्दैन होला। एउटा विष अथवा एउटा त्यो अङ्कुश जो छ नि दोछाक रहेछ। त्यसो भने दोछाकको उल्टो चाहिँ के भने वैराग आउनुपर्छ। ओ, यो त केही होइन रहेछ नि। ओ, अब हिजै मात्र, अस्ति दिन मात्र अनि पाकिस्तानको अनि एउटा हिमचुलीमा हामीहरू 10 जना जति मान्छे, लगभग छ जना चाहिँ नेपाली भएको कुरा रहेछ। सबै त्यहाँ अस्तायो। जे होस् उहाँहरू नाम मात्र रह्यो, केही छैन त्यहाँ, केही न केही कारणले त्यहाँ गएको हो। दोछाक त कारणले हो नि, पैसा पाउँछ कि अथवा नाम पाउँछ कि इज्जत पाउँछ कि, त्यसको कारणले मेरो बाबुआमा आफ्नो दिदीबहिनी अथवा श्रीमान श्रीमतीहरू पाल्न सक्छ कि इत्यादि, त्यसको अनि अब चाहनाको कारणले त गएको हो। अथवा कोही कोही चाहिँ ईर्ष्या गरेर डाहा कारणले गएको पनि हुनसक्छ, मोहको कारणले गएको पनि हुनसक्छ। जे होस्, मैले भन्नु खोजेको चाहिँ के हो रहेछ भने हामी सबैमा तल एउटा यो कुकुर बिरालो मात्र नभएर, चराचुरुङ्गी मात्र, तर यो कमिला र सानो बुस्ना जसलाई पनि के छ? दोछाक छ, सेदाङ छ, तिमुक छ। हामीलाई पनि दोछाक छ, सेदाङ छ, तिमुक छ। अनि बुद्ध र बोधिसत्वमा छ त उहाँहरूलाई थियो, उहाँहरूले चिन्नु सफल भयो, अनि उहाँ यो संसारमा जुनी लिनु परेन। हामीमा छ, त्यो चिन्नु सकेन र हामी चाहिँ अनि यो संसारमा फसेर दुःख कष्टको सामना गर्नु परेको हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। त्यस कारण दोछाक भन्ने के रहेछ भने चाहना, इच्छा, आकाङ्क्षालाई हामीले दोछाक भन्दछ। त्यो नि दोछाक पनि अनि राम्रो हो त विष हो अरे। अब बिखले त के गर्छ? मर्नु बाध्यता पार्छ। बिख खायो भने नमरेर बस्ने को छ? त्यस कारणले चाहिँ बिख चाहिँ खायो भने मर्छ। त्यसरी दोछाकको यो पर्यो भने चाहिँ, दोछाकमा फस्यो भने चाहिँ अनि त्यसले पनि हामीलाई विकार गर्छ, त्यसले बिमार आउँछ, त्यसले जय जयकार आउँछ, अनि पाप आउँछ अरे दोछाक। त्यसै गरेर सेदाङ, सेदाङ भने चाहिँ रिस कुरा हो। रिस चाहिँ अनि के को कारणले नष्ट गर्न सकिँदो रहेछ भने करुणाको कारणले नष्ट गर्न सक्दो रहेछ रिस। अब रिस र अनि अब द्वेष भनेर, रिस भनेर अनि अब त्यो सबै एउटै हो।
अनि सेदाङ भने चाहिँ एउटै हो। त्यही त्यो सेदाङको कारणले अब नर्कमा पतन हुन्छ। अनि सेदाङको कारणले हात खुट्टा बाँच्ने, सेदाङको कारणले अनि झैझगडा पर्ने, सेदाङको कारणले अब पैसा सिद्धिने, सेदाङको कारणले अब आँखा फुट्ने, अब नाक फुट्ने इत्यादि सबै अब सेदाङ भएकै कारणले आज संसारमा दुःख कष्टको सामना गर्नु परेको रहेछ भनेर बुझेर यो दोछाको अधीनमा म लाग्दैन, सेदाङको अधीनमा म लाग्दैन। तिमुख भने चाहिँ अज्ञान हो, त्यसलाई मोह पनि भन्छ, त्यो तिमुख हो। त्यो तिमुख भन्ने अज्ञानता, जो ज्ञान नभएको, ज्ञान विपरीतहरूलाई चाहिँ अज्ञानता हो। त्यो अज्ञानता त्यहाँदेखि भइसिकेपछि पो नभएकोले हो। सत्यलाई असत्य, असत्यलाई त्यसलाई सत्य, नदेखिने देख्यो, देखिने देखेन इत्यादि जे पनि छ सत्यता बुझ्न नसक्ने मूल त्यहाँदेखि यो के को कारणले त्यहाँदेखि बुझ्न सक्दैन रहेछ, अनि अज्ञानको कारणले बुझ्न नसक्ने भएको हुनाले दोछाक सेदाङ तिमुख उङ्किनी अरे। यो दोछाक सेदाङ तिमुख भने चाहिँ तिनवटा विष रहेछ। त्यो तिनवटा विष चाहिँ हामी सबैमा छ, कुनैमा ठुलो होला, कुनैमा सानो होला। सानो भएकोले थोरै पाप कमाउँछ, धेरै भएकोले धेरै त्यहाँदेखि पाप कमाउँछ। जसले त्यहाँदेखि पाप कमाउँछ त्यो पाप चाहिँ आफू स्वयंले निर्मूल पारेन भने, आफू स्वयंले टुक्रा पार्न सकेन भने, आफू सबैले त्यसलाई नष्ट पार्न सकेन भने, आफू स्वयंले त्यसलाई अब टुक्रा पारेर अनि सबै नष्ट गर्न सकेन भने त कुनै हालतमा हामी बुद्ध हुन सक्दैन। त्यस कारणले बुद्ध हुनुको लागि केले बाधा अवरोध पुऱ्याएको रहेछ भने दोषा सेदा तिमुखको बसमा परेर चाहिँ हामीले धेरै धेरै पापहरू गरिरहेको छ। ती पाप के कसले गर्छ त भने यो लु त ङाक त हिकी अरे। लु भने चाहिँ शरीरले अब दोषा सेदा तिमुखको बसमा परेर पाप गर्छ। ङाक भने चाहिँ अब वचन हो, वचनले दोषा सेदा तिमु अर्थात् रिस राग मोहको बसमा पसेर पाप गर्छ। त्यसै गरेर हि भने चाहिँ मन हो, अथवा मनले पनि रिस राग मोहको बसमा परेर के गर्छ अनि पाप गर्छ। त्यस कारणले दोषा सेदा तिमु अङ्गिनी लु त ङाक त त्यसै इकी ज्ञाङ छन्। अनि दिक्बा दगी गिबा चिछिपा छन्। दिक्बा, दिक्बा भनेको पाप हो। अनि त्यो पाप चाहिँ दागी अरे, मैले जे पाप गरेको छ त्यो पाप चाहिँ आफैले नै निर्मूल पर्नुपर्छ अरे। मैले खायो भने मलाई नै निको के भने भोक हट्ने जस्तै, मैले पियो भने मेरै तिर्खा मेट्ने जस्तै गरेर चाहिँ मैले गरेको पाप चाहिँ अरूले नष्ट गरेर सकिन्छ त? हुँदै हुँदैन रे। त्यसो भए भगवान् गौतम बुद्धले नै पनि त्यहाँनिर प्राणीको त्यहाँनिर पापहरू नष्ट गर्दैन। उहाँले सत् मार्ग देखाउने मात्र उहाँको अनि दायित्व हो, उहाँको अनि अब कार्य हो। त्यस कारणले तोन्बा लामे साङ्गे रिम्पोछे भन्छौँ नि, तोन्बा बाटो देखाउने मार्गदर्शक चाहिँ सर्वश्रेष्ठ मार्गदर्शक को हो त भने दर्शन दिने चाहिँ बुद्ध हो। त्यस कारण तोन्बा लामे साङ्गे रिम्पोछे भन्छ। अनि क्योपा लामे तम्चो भन्छ नि, क्योपा भने बचाउने, ऊ बचाउने चाहिँ के हो भने धर्म हो अरे। त्यो धर्मको त्यहाँनिर परिभाषा सुनेर बुझेर अभ्यास अध्ययन गरेपछि मात्र अनि त्यहाँबाट के हो भने त्यो पाप नष्ट गर्छ अरे। त्यसो भने बुद्ध के रहेछ? डाक्टर जस्तो मात्र रहेछ, बिमार हटाउनलाई चाहिँ अनि त्यो दबाई दिने जस्तो चाहिँ छेउ हो भन्छ। त्यस कारणले यहाँ दोषा तिमु अङ्गिनी लु त दिक्बा दागी गिबा चिछेपा, कस्तो त्यो प्रकारको पापहरू गरेको छ भने दिक्बा दागी गिबा चिछिपा अरे। चिछिपा भने जस्तो प्रकारको पाप भए तापनि अरे चिछिपा त्यो त थाम चाहिँ त्यो सबै त्यहाँदेखि म के गर्छु, त्यो त दागी छैन, मैले एकाएक अनि योलाई निर्मूल पार्छु, एकाएक टुक्रा पार्छु, एकाएक सबै अब नष्ट गर्छु भनेर मेटाउँछु भनेर मनसाय चाहिँ आउनु पर्यो। यसमा त चाहिने पनि चाहिँ ग्योपा चाहिन्छ। ग्योपा पनि चाहिँ ओहो किन गर्यो होला मैले यो पाप गर्यो होला भनेर त्यो त्यहाँदेखि चाहिँ पश्चाताप छैन भने कुनै पाप पनि नष्ट हुँदैन अरे। भगवान् गौतम बुद्ध स्वयं पनि नर्कमा जानुभएको थियो, प्रेतको जुनी पनि लिनुभएको थियो, मनुष्य जुनी पनि लिनुभएको थियो। त्यस समय उहाँले पनि हामी जस्तै गरेर धेरै धेरै पापहरू होइन कमाएको थियो। त्यो पापहरू एकाएक उहाँले चाहिँ होइन शरीर वचन मनको पाप सबै नष्ट गरेर मन चाहिँ शुद्ध बनाएर होइन उहाँहरू पनि त्यो पापबाट उहाँ अलग हुनुभयो। पापलाई उहाँले त्यहाँनिर अब जे होस् हटाएर उहाँ चाहिँ त्यहाँनिर पापबाट जित हासिल हुनुभयो। त्यस कारण उहाँलाई त्यो के भन्नु भएको नाम चाहिँ अनि ग्याल्वा भन्ने नाम आयो। त्यो जस्तै गरेर आज हामीले शरीर वचन मनले गरेका जति पनि त्यहाँनिर क्रियाकलाप पापहरू छ एकाएक नष्ट गर्छु भन्ने मनसायले एउटा छेमी चढाउने क्रम पनि त्यो सम्झिनु पर्यो, बौद्ध घुम्ने क्रममा पनि त्यो सम्झिनु पर्यो, जप तप गर्ने क्रममा पनि त्यो त्यहाँनिर सोच चाहिँ आउनु पर्यो।
मैले किन पाप गरेँ होला, शरीरले कति पाप गर्यो होला, वचनले कति पाप गर्यो होला, मनले कति पाप गर्यो। आज बाउको निम्ति पाप गर्यो भने त्यो पाप आफ्नै हो, आमाको निम्ति पाप गर्यो भने त्यो हाम्रै हो। मेरो श्रीमतीको लागि होइन मैले पाप गरेँ भने त्यो पाप पनि मेरै हो, मेरो श्रीमानको लागि मैले पाप गरेँ भने त्यो पाप पनि मेरै हो। त्यो श्रीमानले लाँदैन, श्रीमतीले लाँदैन, बाउले लाँदैन, आमाले लाँदैन, सासू ससुरले लाँदै लाँदैन रहेछ। त्यस कारणले ओ मैले गरेको पाप चाहिँ म जसरी पनि नष्ट गर्छु भन्ने सोच र विचार आयो। त्यो पाप किन गर्यो होला भन्ने त्यहाँदेखि पश्चाताप, आइन्दा त्यस्तो पाप म कुनै हालतमा गर्दिनँ भन्ने त्यहाँदेखि त्यस्तो हुँदैन प्रायश्चित अथवा हामीले प्रतिज्ञाको त्यहाँदेखि पाप त्यस्तो सोच विचार आयो भने चाहिँ अनि पाप नष्ट हुन्छ अरे। पापको अनि यो परिभाषा के हो भने दिक्पा भन्छौँ। त्यो दिक्पा भने चाहिँ अनि ठोस वस्तु हो अरे। वस्तु भइसकेपछि सबै त्यहाँदेखि नष्ट गर्न सकिन्छ अरे। त्यस कारणले त्यहाँ ठोस वस्तु भएको हुनाले ती पाप सबै अनि के को कारणले नष्ट हुँदछ? ओ त्यहाँ चाहिँ अनि के भने पश्चाताप हुनु पर्यो, प्रायश्चित हुनु पर्यो, आइन्दा गर्दिनँ भन्ने प्रतिज्ञा हुनु पर्यो। अनि त्यो भयो भने त ओ अङ्गुलीमाला भन्ने बुद्धको अनि एउटा अब चेलै भनौँ, उहाँले लगभग एकजना बाहेक 1000 जना मान्छे मार्यो। भए तापनि पछि वो सबै त्यहाँ पाप एकै जुनी नष्ट भयो, अरहत भएको कुराहरू छ। जस्तै मिलारेपा योगी, उहाँले त्यहाँ कति त्यहाँ पापहरू गर्नुभयो, तर उहाँले अन्तिममा सबै त्यहाँ पाप नष्ट गरेर एकै जुनी उहाँ बुद्ध हुन सफल हुनुभयो। हो त्यस्तो त्यहाँ पापको त्यहाँ परिणाम अथवा त्यसको परिभाषा चाहिँ के रहेछ भने त्यसलाई राम्रोसँग त्यहाँ निहाल्न सक्यो भने त्यहाँ शून्यतामा परिणत हुन सक्छ अथवा त्यहाँ धर्ममा परिणत हुन सकिन्छ भन्छ। त्यस कारणले आज मैले यहाँ के जोड्न गइरहेको छु भने तुङसाक भनेर चिसाक भन्ने दुईवटा छ। तुङसाक भन्ने चाहिँ अब त्यसमा चाहिँ पाप नष्ट गराउने प्रार्थनाहरू सबै छ। त्यहाँ फुङबो सुम्बे दो भन्छ, फुङबो सुम भन्छ। तीनवटा स्कन्धले त्यहाँ भरिपूर्ण छ अरे। तीन स्कन्ध के हो भने ओ त्यहाँदेखि चाहिँ अब जेसु हिरङोइ फुङबो, अनि अब तेङ्गी त्यहाँदेखि फुङबो, अन्तिममा यहाँ के हो भने त्यहाँदेखि अब ngoi फुङबो भनेर त्यो तिनवटा त्यहाँदेखि फुङबो त्यहाँ एकाएक लेखेर आएको छ। त्यो सबै त्यहाँ राम्रोसँग चिन्तन मनन गर्यो, राम्रोसँग बुझेर त्यसलाई अभ्यास गर्यो भने त हामीमा भएको जति पनि पापहरू नष्ट हुन सजिलो हुन्छ भन्छ। त्यस कारणले त्यो तुङसाकलाई चाहिँ त्यहाँदेखि अब अहिले नपढेर चिसाक भने संक्षिप्त पाप नष्ट गरेर चाहिँ चिसाक भन्छ। हो त्यो चिसाक चाहिँ यहाँ मण्डलको मुनि रहेछ। हो त्यो चाहिँ म यसको अनि वाचन गर्दै यसको त्यहाँदेखि व्याख्या गरौँ सम्झिरहेको छु। किनभने यो स्याक्पा हो। स्याक्पा भने पाप नष्ट गर्ने विधि विधान हो। अनि स्याक्पा भनेपछि हामीले राम्रोसँग बुझ्यो भने त ओहो, हामीले त्यहाँदेखि साङ्चोको पहिलो यो दोजा सेनाति मोङ्गिनी लुदाङ चाहिँ दिगबदागी सोदो स्या भनेर यो चारवटा शब्द अथवा एक श्लोकलाई मात्र धेरै धेरै जप गर्दै हामी शरीर वचन मनको पाप सबै नष्ट गर्ने सोच विचार ल्यायो भने, अनि त्यस्तो सोच विचार गर्नु सक्यो भने त ओ साँच्चीकै त्यहाँदेखि अब पाप नष्ट हुन्छ। पाप नष्ट गर्नु चाहिँ अनि अघिको अनि ढोकेको पुण्यभन्दा माथि, चढाएर कमाएको पुण्यभन्दा माथि चाहिँ स्याक्पा रहेछ नि। त्यो चाहिँ स्याक्पा भने चाहिँ टुक्रा टुक्रा पार्नु भन्ने रहेछ भनेर स्याक्पा है ल। हो त्यो स्याक्पा चाहिँ छोटकरी चाहिँ यो रहेछ। यो चाहिँ म एकाएक यहाँबाट होइन पढ्न गइरहेको छु। हो, བླ་མ་རྡོ་རྗེ་འཛིན་པ་ཆེན་པོ་ལ་སོགས་པ་ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་ལ་དགོངས་སུ་གསོལ་ཟེར་ན། ཨ་བ་བཤགས་པ་गर्ने बेलामा यसरी सम्झिनुपर्छ अरे। अब यो छोटकरी यो हो। लामा दोर्जे जिम्बा भने चाहिँ आफ्नो मूल गुरुलाई सम्झिनुपर्छ भन्ने कुरो हो। लामा दोर्जे जिम्बा, लामा दोर्जे जिम्बाको त्यहाँदेखि यो अब छेङ्गी भन्छ, त्यसको साँच्चीकै त्यहाँदेखि अब गुण चाहिँ तिनवटा त्यहाँदेखि परिपूर्ण हुनुपर्ने रहेछ लामा दोर्जे जिम्बा हुनु लागि चाहिँ। बाह्य रूपको हिसाबले अब भिक्षुको शील अनि उपयुक्त चाहिने रहेछ। भित्री हो भने बोधिसत्वको शील चाहिँदो रहेछ। अनि अति भित्र मनको हिसाबले हो भने उहाँलाई तन्त्रको शील चाहिँदो रहेछ। तन्त्रको शील, बोधिसत्वको शील र यो आठवटा प्रतिमोक्ष शील चाहिँ परिपूर्ण भएको मान्छे अथवा गुरु चाहिँ अनि आफ्नो लामा दोर्जे जिम्बा हो। त्यस्तो त्यहाँदेखि चौवी लामा चाहिँ आफ्नो सामुन्ने छ। उहाँको नेतृत्वमा अनि दसैँ दिशाको बुद्ध र बोधिसत्व सबै मलाई हेरेर मेरो आह्वानलाई त्यहाँदेखि उहाँले स्वीकारेर अनि मलाई दर्शन गर्नुको लागि चाहिँ मेरो इच्छा आकाङ्क्षा पुरा गर्नुको निम्ति चाहिँ मेरो सामुन्ने छर्लङ्ग हुनुहुन्छ भनेर अनि विश्वास गर्नु पर्यो। त्यस कारणले लामा दोर्जे जिम्बा भने के रहेछ? अनि तिनवटा अब ज्ञानले युक्त भएको चाहिँदछ। बाह्य रूपको ज्ञान, भित्री रूपको ज्ञान, अति भित्री रूपको त्यहाँ ज्ञान, बाह्य रूपको त्यहाँ प्रतिमोक्षशील अथवा भिक्षु हुनुपर्नेछ, भित्री हो भने बोधिसत्व हुनुपर्नेछ। अनि अति भित्रीको हिसाबले अब तन्त्रको शील लिएर चाहिँ त्यसको राम्रो शील पालना गरेको, समय पालना गरेको अथवा प्रतिमोक्ष शीलको नियमहरू सबै उल्लङ्घन नगरिकन पालना गरेको त्यस्तो त्यहाँ चाहिँ महान गुरु चाहिँ मेरो सामुन्ने हुनुहुन्छ भनेर सम्झिनुपर्छ अरे। लामा दोर्जे जिम्बा छेम्बो होस् भने त्यो हो। ला सोक्पा भने इत्यादि। छोक्चुना अरे 10 दिशामा सुक्बी विराजमान हुनुभएको को त भने साङ्ग्ये ताङ छेन्चुब सेम्बा, बुद्ध र बोधिसत्व। अनि थाम्चे सबै मलाई त्यहाँनिर हेर्नुहोस्, बुझ्नुहोस्, मेरो प्रार्थनालाई स्वीकार्नुहोस्, मेरो अनुरोधलाई तपाईँले स्वीकारेर यहाँ आउनुहोस्, आह्वान गर्नुभएको। त्यसमा दागला गोङ्सो, दागला, दाग भने चाहिँ म, दागला गोङ्सो, दाग, दाग भने चाहिँ म अथवा म कुनै पनि एउटा नामले नाम लिएको व्यक्ति, पापी व्यक्तिलाई त्यहाँदेखि आफूले सम्झिनुहोस् भनेको दागला गोङ्सो। किन स्याक्पा हो, स्याक्पा भने पाप नष्ट गर्नुलाई त्यहाँदेखि स्याक्पा भन्छौँ। अनि दाग मिङ अरे, जस्तै मेरो नाम हो भने मेरो नाम ङावाङ लुडुप भनेछ, दाग मिङ ङावाङ लुडुप से गेवा अरे। अब त मेरो नाम चाहिँ पासाङ हो भने दाग मिङ पासाङ से गेवा भने चाहिँ, मेरो नाम चाहिँ त्यहाँदेखि फुर्पा हो भने दाग मिङ फुर्पा से गेवा, अथवा म चाहिँ अब अनि शङ्कर हो भने दाग मिङ शङ्कर से गेवा। अनि छे खोर्बा थोमा मेपाने भने, छे खोर्बा भने जब हामी जन्म यो संसारमा जन्म लियो नि, जन्म लिएदेखि अहिलेसम्म कति दिन जन्म लियो होला नि, त्यसो हजारौँ करोडौँ लाखौँ अनि अरबौँ जन्म लिइसकेको होला। अनि पहिलो जन्मदेखि अहिलेको जन्मसम्म भनेर खोजिरहेछ। त्यो चाहिँ छे खोर्बा थोमा मेपाने धातालो थोकी पर्तु अरे। मूल जन्म लिएको यो दिनदेखि अहिलेको दिनसम्म अथवा तिथिसम्म चाहिँ धातालो थोकी पर्दो। न्योन मोङ्बा भने क्लेश, क्लेश चाहिँ के रहेछ भने, हो, अघि नै भने दोछाक, दोछाक भने के हो? चाहना। सेदाङ अथवा रिस, तिमुक भने चाहिँ के भने अज्ञानता अथवा मोह। त्यसकारण रिस राग मोहको वशमा परेर अरे, रिस राग मोहलाई हामीले उछिन्नु सकेन, रिस राग मोहलाई अधीनमा राख्नु सकेन। हामी स्वयं पो रिस राग मोहको अधीनमा गएर अनि त्यसकै त्यहाँनिर छत्रछायामा परेर हामी बाध्यतामा हामीले धेरै पाप गरेको छ अरे। अब दोछाकको कारणले के गर्छ? ओ, मलाई चाहिँ यसो घर चाहियो, खेत चाहियो भन्दै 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 अन्तिममा चाहिँ सारा जगतको सबै चाहिँ खेत र घर सबै एक ठाउँमा पुग्यो भने उसलाई अझै पनि सन्तुष्टि हुँदै हुँदैन। ओहो, मलाई अझै चाहियो, अझै चाहियो, अझै चाहियो भनेर त्यसको कहिल्यै पनि अब अन्त्य हुँदैन। त्यो दोछाक। सेदाङ भने पनि त्यस्तै हो। ओ, हामीले कति चाहिँ रिसहरू आउँछ नि, रिसलाई राम्रोसँग त्यसलाई निहाल्नु सकेन भने, रिसलाई राम्रो चाहिँ चिन्नु सकेन भने, ओ, रिसबाट कहाँबाट यो टाउको कपालदेखि तल खुट्टाको नङसम्म रिस भने कहाँ रहेछ? बाहिर छ कि भित्र छ कि, होचो छ कि लामो छ कि, अथवा त्यो चाहिँ कालो छ कि रातो छ कि पहेँलो छ कि, अथवा कस्तो छ, गोलो छ कि, अथवा तीन सुरी चार सुरी छ कि, एकाएक निहाल्ने हो भने, ओ, रिस भने त पाउँदै पाउँदैन नि। त्यो अनि अभ्यास नगरेर अनि झनक्क रिस आयो भने चाहिँ त्यसको कारणले हामीले धेरै पाप अनि अब जम्मा हुन्छ। त्यसको कारण धेरै दुःखको सामना गर्नुपर्छ अरे। त्यस कारण सेदाङ। अनि त्यस गरेर तिमुक त्यो ओङ्गी। अनि लु ङाक यी सुम गे गोने दिबा मिगेवा चु गिबा ताङ सुन। त्यहाँदेखि लु ङाक यी भने चाहिँ त्रिद्वार भन्ने कुरा हो। यो शारीरिक द्वारले, वचनको द्वारले, अनि यो मनको द्वारले अनि धेरै पापहरू कमाउँछ। मध्ये पनि संक्षेपमा राख्यो भने 10 वटा पाप गर्छ अरे। ए, गोने दिगवा मिगेवा चु गिबा त, चु अरे, चु भने 10 हो, मिगेवा चु गिबा। अब त्यो चाहिँ के हो त भने मिगेवा चु चाहिँ शरीरको तिनवटा रहेछ होइन, वचनको त्यहाँदेखि तिनवटा, अनि मनको, वचनको चारवटा, मनको त्यहाँदेखि तिनवटा गरेर जम्मा 10 वटा त्यहाँदेखि अपुण्य भनौँ अथवा पाप भनौँ अथवा अकुशल कर्म भनौँ, त्यो चाहिँ हामीले गरिरहेको छ अरे। मिगेवा चु गिबा, मिगेवा। अनि शरीरको के हो त भने सोक्चो, माचिन, लान्दाङ, मिसाङचो, लुगी, मिगे, सुम्बो, थोलोसा भनेर द्यामनभित्र छ नि, त्यो होला। सोक्चो, माचिन, लेन, मिसाङचो भयो। यो तिनवटा चाहिँ यो शरीरले गर्छ अरे। सोक्चो भने अहिंसा, हिंसा गर्छ अरे। गर्नुपर्ने अहिंसा हो, तर हामीले हिंसा गरिरहेको हुन्छ। त्यस कारणले हिंसा शरीरले गरिरहेको हुन्छ। हिंसा भने काठ मार, कुकुर बिरालो मार्नेदेखि र बुस्न मार्ने, यो अब हामीले कमिला अरू बिरालोहरू इत्यादि मार्छौँ नि, हो, त्यो सबै किनभने शरीरले गर्ने पापहरू तिनवटा छ है अरे। हामीले कति मार्यो होला अहिलेसम्म, ओ खेत जोत्ने क्रममा कति मर्यो होला, रुख काट्ने बेलामा कति मर्यो होला, अथवा हामीले त्यहाँनिर पिठो पिस्ने बेलामा कति मर्यो होला, तल अब आलु गोड्ने बेला कति मर्यो होला, अब धान पिस्ने बेलामा कति दिन मर्यो होला, ती इत्यादि सम्झिने हो भने हाम्रो शरीरले काटमार धेरै गरेको छ अरे। अब जानी जानी पनि हो, सुत्केरीको लागि हो भन्दै, अथवा बर्थडेको लागि हो भन्दै, अथवा आज पिकनिकको लागि हो भन्दै, अब आज त विवाहको भोज हो त्यसको लागि भन्दै, अब कहिले खुसी भएर कहिले रिस उठेर कति हामीले काटमार गरेको होला। ती काटमारहरू एकाएक नै सम्झिने हो भने निर्दोष प्राणीहरू हामीले मारिरहेको छ। ती निर्दोष प्राणीहरूको अनि मारेको पाप चाहिँ अरूले लान्छ त? कुनै हालतमा लाँदैन अरे। त्यो पाप चाहिँ हामी आफैले भोग्नुपर्छ। त्यसकै फलस्वरूप आज अल्पायुमै मर्नुपर्ने कारण त्यो हो अरे। त्यो गुरु कारणले, गुरुआमा कारणले, बाउको कारणले, आमाको कारणले, श्रीमतीको कारणले, श्रीमानको कारणले गरेको होइन कि यो चाहिँ पूर्व जुनीमा आफ्नै त्यस्तो कर्म लिएको छ। त्यस कारणले भगवान् गुरु रिम्पोछेले भन्नुभएको छ, ङामा खाङचे तातै लुला तो, छिमा खर्के तातै ल्याला तो भन्नुभएको छ। भन्नुको मतलब के रहेछ भने गुरु रिम्पोछेले भन्नुभएको चाहिँ पहिला हामीले के क्रियाकलाप कस्तो कर्महरू कमाएको होला, त्यो चाहिँ अहिले थोरै आफ्नो शरीरमा हेर्नु। आफ्नो शरीर हष्टपुष्ट छ, निरोगी छ, पुरा सुस्वास्थ्य राम्रो छ, अथवा धन सम्पत्ति पनि सबै कुनै पनि खोट नभएको शरीर छ भने, ओ, मैले पूर्व जुनी राम्रै पुण्य कमाएको रहेछ भनेर बुझ्नु अरे। अथवा आफ्नो शरीर कुरूप छ, हिँड्नु नसक्ने, बोल्नु नसक्ने, सुन्नु नसक्ने इत्यादि धेरै अनि अब दोषले युक्त छ भने, ओ, म चाहिँ पूर्व जुनीमा मैले धेरै धेरै पाप गरेको होला, त्यसको कारणले यो दुर्दशा अथवा यस्तो अवस्थामा आउनु परेको रहेछ भनेर चाहिँ आफू स्वयंले चाहिँ सम्झिनुपर्छ भनेर गुरु रिम्पोछेको त्यो सन्देश हो। त्यसैले ङामा खाङचे तातै लुला तो भनेर आज हाम्रो अवस्थामा छ नि, साथीभाइहरूले छुट्ने जस्तो, श्रीमान श्रीमती मर्ने जस्तो, दिदीबहिनी मरेर एक्लोपन हुने जस्तो, छोराछोरी मरेर एक्लोपन हुनु पर्ने जस्तो, यो सबै अरू कसैले गरेको होइन है। गुरु रिम्पोछेले गरेको होइन, चेनरेसिकले गरेको होइन, बुद्धले गरेको होइन, बाउआमा जिजु बाजे अब सासु ससुरले गरेको नि होइन। यो सबै आफ्नै कर्मले यहाँ यो ठाउँमा पुग्नु परेको बाध्यताले, रहरले होइन कि बाध्यताले पुग्ने भएको हुनाले गुरु रिम्पोछेको शब्दलाई हामीले बुझ्ने हो भने ङामा खाङचे तातै लुला तो, यो अवस्था चाहिँ राम्रो छ भने पूर्व जुनीमा राम्रै गरेको कारणले आएको हो। यो आज नराम्रो अथवा धेरै दुःख कष्टको सामना गर्नु परिरहेको छ भने चाहिँ ओ पूर्व जुनीमा नराम्रै काम कर्म गरेको छ नि भनेर बुझ्नु, अरूलाई दोष लगाउने छैन अरे। त्यस्तै गरेर छिमा खर्के तातै ल्याला तो भनेर छिमा भविष्यमा कुन जुनी लिन्छ होला, कस्तो जुनी लिन्छ होला भनेर केमा हेर्नु भने चाहिँ आफ्नो व्यवहारलाई हेर्नु, आफ्नो क्रियाकलापलाई हेर्नु, आफ्नो काम कार्यहरू के गरिरहेको छ त्यसलाई हेर्नु। जहिले पनि मारकाट गरिरहेको, अरू झुठो बोलिरहेको, अरूलाई झैझगडा पारिरहेको, अथवा घमण्ड गरिरहेको, यहाँ धन सम्पत्ति हो भने लोभ गरिरहेको, अथवा ज्ञान गुण छ भने त्यसको घमण्ड गरिरहेको, त्योभन्दा म धेरै धनी जस्तो, म धेरै नै तपाईँभन्दा म धेरै अब बुद्धिमान जस्तो, शक्तिशाली जस्तो इत्यादि त्यस्तो त्यसले क्रियाकलाप छ भने त्यसको परिणाम, त्यसको फल त अर्को जुनीमा कस्तो हुन्छ होला, दुर्दशा हुन्छ होला, त्यो चाहिँ आफैले त्यहाँनिर सम्झिनु भनेर गुरु रिम्पोछेको अब अन्य शुभ सङ्केत शब्दहरू हो। त्यस कारणले छिमा खर्के छैन, परलोकमा, अर्को लोकमा, अर्को जुनीमा कस्तो अवस्था हुन्छ, त्यो नै आफैले सिर्जना गर्नुपर्छ, आफैले व्यवस्थापन गर्नुपर्छ, आफैले भर परेर हुन्छ। त्यस कारणले शरीर वचन मनको कार्य चाहिँ सफल भयो भने अर्को जुनीमा सफल हुन्छ। शरीर वचन मनको कार्यहरू चाहिँ अथवा कुकर्म मात्र अथवा अकुशल कर्म मात्रमा लाग्यो भने अर्को जुनीमा नराम्रो हुने त्यो अब स्वाभाविक हो, प्राकृतिक नियम हो। त्यस कारणले आफू आफ्नो श्रीमान श्रीमतीको हिसाबले पनि राम्रो छ, सुमधुर सम्बन्धहरू बनाऊ। आफ्नो सँग भएको बाउआमा, दिदीबहिनी, दाजुभाइ, गुरु चेला सबैसँग सुमधुर सम्बन्ध राम्रो छ भने अर्को जुनीमा जसरी पनि राम्रो छ। आजको भन्दा पछिल्लो जुनीमा अझ राम्रो भएर, अझ उसको त्यो पुण्य वृद्धि भएर, उसको अनि के भन्छ, कामना वृद्धि भएर चाहिँ, उसको इच्छा आकाङ्क्षा सबै वृद्धि भएर चाहिँ ध्यान साधना गर्ने सुवर्ण अवसर मतलब सजिलोसँग सहज रूपमा पाउँछ भन्नुभएको छ गुरु रिम्पोछेले। त्यस कारण छिमा खर्के तातै ल्याला तो भन्छन्। परलोकमा भनौँ, अर्को जुनीमा कस्तो हुन्छ आफ्नो व्यवहारमा हो। पहिला के गरेको छ आफ्नो अहिले यो शरीर जिउ ज्यानमा हेर्नु भन्नुभएको जसै गरेर आज यहाँ पनि के रहेछ, मिगेवा चु गिवा भनेको छ। मिगेवा 10 अकुशल कर्म चाहिँ मध्ये शरीरले गर्ने कर्म पहिलो चाहिँ अहिंसा, हिंसा रहेछ। हिंसा, अब अरूको निर्दोष प्राणीप्रति अनि हतियार प्रहार गरेर माछा मारे कि, कुखुरा मारे कि, हामीले गाई मारे कि, गोरु मारे कि, अब भेडा बाख्रा मारे कि, चराचुरुङ्गी मारे कि, के को पापहरू गरेको छ होला, त्यो सबै शरीरले गरेको हो। सोक्छौ माचिले भने चोरेर आफ्नो बाबुआमा पाल्नु लागि, छोराछोरी पाल्नु लागि, श्रीमान श्रीमती पाल्नु लागि, आफन्त पाल्नु लागि, गुरुलाई पाल्नु लागि, अब चेलाले पाल्नु लागि अनि चोरी गरेर ल्याएको पापहरू छ भने त्यो नि अकुशल हो अरे। किन चोरीको कारणले के हुन्छ त भने जहिले पनि गरिबीकै गरिब हुनुपर्ने बाध्यता के रहेछ भने चोरीको कारणले हो अरे। अब हिंसा गरेको कारण चाहिँ अनि अल्पायुमा मर्नुपर्ने कारण हो अरे। अब तेस्रो के भने व्यभिचार, आफ्नो श्रीमान भए पनि अरू श्रीमानलाई अब अनि फसाउने अथवा त्यो पछि अनि आसक्त भावना आउने इत्यादि। आफ्नो श्रीमान भए पनि अरूसँग, आफ्नो श्रीमती भए पनि अरूसँग त्यो व्यवहार चाहिँ के भने त्यसलाई व्यभिचार भन्छौँ। त्यस्तो व्यभिचार गरेर पनि हामीले त्यहाँनिर धेरै त्यहाँनिर पापहरू गरिरहेको छ। त्यस कारणले पूर्व जुनीमा धेरै व्यभिचार गरेकै त्यहाँदेखि अब यो कारणले भनौँ, त्यसको त्यहाँनिर परिणामस्वरूप आज के रहेको छ भने अब आफूलाई त्यहाँनिर श्रीमान कुरूप, श्रीमती त्यहाँनिर कुरूप, जै जग्गा भइरहने, सँगैसँगमा अनि अब सुत्नुपर्ने, सँगैसँगमा उठ्नुपर्ने, धेरै त्यहाँनिर त्यो बाध्यात्मक क्रियाकलापहरू अस्वाभाविक रूपमा अनि आउनुपर्ने कारण के हो भने हो पूर्व जुनीमा राम्रो शील अनि पालन नगरेको अनि कारणले अथवा सम्बन्ध राम्रो अनि सुमधुर नभएको कारणले त्यो भएको हो भन्छ। त्यस कारणले शरीरबाट गर्ने तिनवटा पापहरू अनि अब व्यभिचार भयो, यो चोरी डकैती भयो अथवा हिंसा भयो, त्यो तिनैवटा कार्य चाहिँ अथवा कुकर्म चाहिँ अथवा अकुशल कर्म पाप चाहिँ हाम्रो शरीरबाट भइरहेको छ। त्यसै गरेर वचनले गरिरहेको छ अरे। वचनले के गरेको छ भने हामीले त्यहाँनिर जुठो बोलेको छ, हो नभएको हो, अनि सत्यलाई असत्य, असत्यलाई सत्य बोलेको छ यो वचनले। अथवा पहिलो जुन ठामा भन्ने चुक्ली लगाएको छ यो वचनले, हो अरूसँग दाजुभाइ झै झगडा पराउने शब्द त्यहाँ उल्लेख चुक्ली लगाउने जस्तो, बाबुआमा झगडा पार्ने जस्तो, दाजुभाइ दिदीबहिनी झगडा पार्ने जस्तो, गुरु चेला झगडा पार्ने जस्तो, अथवा समूह समूह, जात जातमा, धर्म धर्ममा, लिङ्ग लिङ्गमा झगडा पार्ने ती क्रियाहरू सबै के भने ठामा भन्दो रहेछ। तेस्रो चाहिँ नि चुक्ली, अब यसलाई तेस्रो चाहिँ के भन्छ भने अनि जुन ठाउँमा छिक्चु भन्छ, अपशब्द वचन, त्यो पनि हाम्रो वचनले गरेको पापहरू कति छ कति छ। अब बाउलाई अपशब्द वचन प्रयोग गर्यो होला, आमालाई अपशब्द वचन प्रयोग गर्यो होला, साथीभाइ दिदीबहिनीप्रति अपशब्द वचन प्रयोग गर्यो होला, अथवा त्यो चाहिँ साँच्चीकै सियोले घोचेको भन्दा नि, धारिलो हतियारले काटेको भन्दा नि त्यहाँबाट रगत आयो भने एकछिन दुख्छ होला, तर म यो वचनले नमिठो बोली अथवा उसको मनमा त्यसले चाहिँ पिर हुने, मनमा दुःख हुने अपशब्द वचन प्रयोग गर्यो भने त त्यसले धेरैसम्म अनि दुःख, पीडा, कष्ट दिन्छ अरे। त्यस कारणले यो वचनले अपशब्द वचन पनि प्रयोग गरेको छ अरे। त्यस कारणले चौथो अनि अकुशल कर्म के रहेछ भने वचनले गरेर चाहिँ ङाख्याल भन्छ। अर्थ न व्यर्थको कुरा गरेर जो मान्छे धर्ममा जान्छु, धर्म गर्न ओङ लुङ लिनुलाई जान्छु, तीर्थमा जानु पर्यो, बाबुआमालाई सेवा गर्नु पर्यो, अथवा धर्म सुन्नुलाई जानु पर्यो भन्ने त्यस्तो त्यो साथीहरूको छेउमा ओ भोलि जाउँला पर्सि जाउँला भनेर उसलाई आलटल गरेर झुक्याएर उसलाई त्यतिकै त्यहीँ फसाएर अनि भोलि पर्सि जाउँला भन्दै त्यस्तो त्यसलाई झुक्याउनु सफल भयो भने चाहिँ त्यो झुक्याउने मान्छेले के भयो भने ङाख्यालको बसमा परेर चाहिँ उसले नि धेरै धेरै पाप जम्मा गरेको हुन्छ। त्यसो भने ङाख्यालबाट हामी स्वयंले पनि कतिलाई अनि झुक्यायो होला, भोलि जाउँला पर्सि जाउँला, अर्को वर्षमा जाउँला, त्यहाँबाट 2 वर्षपछि तीर्थ जाउँला, अहिले किन जाने, अहिले किन मनी गर्ने, अहिले किन त्यहाँको ओङ थाप्ने, अहिले किन यसरी अब यस्तो बनाउने इत्यादि धेरै अनि अरूलाई झुकाएर अनि त्यो अनि धर्म गर्नुबाट वञ्चित गराएको ती पापहरू चाहिँ ङाख्याल भन्दछ। त्यसो भए शरीर र वचनको पाप सातवटा भयो। अब मनको पाप चाहिँ तिनवटा छ अरे। त्यसले नप्सेम भन्छ, नोत्सेम भन्दछ, लोक्ता भन्ने तिनवटा रहेछ मनको पाप। अब नप्सेम पनि हामीले गरिरहेको छ। नप्सेम भने चाहिँ ओ म उसलाई त्यहाँनिर दुःख दिने सोच आउनु, अथवा नप्सेम भने अरूको धन सम्पत्तिप्रति लोभ लालच आँखा गाडेर ओ त्यो मलाई पाए हुन्थ्यो भनेर अनि मनमा सोच्यो भने त्यहाँ साँच्चीकै मुखले केही भन्नु परेको छैन, हात खुट्टा केही चलाउनु पर्दैन, मनले मात्र ओ त्यो मलाई पाए हुन्थ्यो भनेर त्यस्तो आसक्ता, दोछाक अथवा सेन्पा अथवा इच्छा आकाङ्क्षा त्यस्तो चाहना छ भने ओ पाप त्यत्तिकै सजिलोसँग हामीलाई पाउँछ अरे। त्यस कारण अरूको अधीनमा भएको जे छ त्यसप्रति आसक्त हुनु भएन, लोभ हुनु भएन। त्यसले चाहिँ मनले गर्ने अकुशल कर्म पहिलो रहेछ। दोस्रो चाहिँ अनि नोसेम भन्छ, नप्सेम नोसेम भन्छ नि, नोसेम नोसेम भन्ने चाहिँ हो, मेरो छोरालाई यसले कुट्यो, त्यसको छोरालाई म जसरी पनि कुटेर बदला लिन्छु भनेको। मेरो श्रीमानलाई उसले नराम्रो भन्यो, म नि उसको श्रीमानलाई नराम्रो भन्छु भने जस्तो त्यस्तो त्यहाँदेखि चाहिँ के भन्छ, त्यसलाई बदला लिने सोच, नुत्सेम भन्ने, नुत भन्ने चाहिँ अब उसलाई दुःख कष्ट दिने सोच लियो भने चाहिँ यो मनले गरेको तेस्रो दोस्रो पाप चाहिँ रहेछ। त्यसै गरेर तेस्रो पाप चाहिँ के भने अनि मिथ्या दृष्टि भन्दछ। मिथ्या दृष्टि भने चाहिँ यो धर्म गर्यो भने त्यसको परिणाम अथवा पुण्य हुन्छ भनेर कसले भन्यो भने, देवलोकमा कसले गएको छ, नर्क कसले गएको छ भनेर मान्छेलाई त्यत्तिकै शङ्कामा लगाएर अनि ऊ धर्म गर्नुबाट वञ्चित गराउने कार्यहरू गर्यो भने चाहिँ त्यसलाई के भन्छ, त्यसलाई नास्तिक पनि भन्दो रहेछ। आस्तिक भएको मान्छेलाई नास्तिक बनायो भने अथवा अनि मिथ्या दृष्टि बनायो भने चाहिँ महापाप हुन्छ। पापभित्र सबभन्दा महापाप चाहिँ मिथ्या दृष्टिको कारणले हुन्छ भन्छ। जे होस्, मैले यहाँ तपाईँहरू समक्ष अनि दोस्या सेदाङ तेमुकबाट चाहिँ 10 वटा अकुशल कर्म पनि गरेको छ है। त्यो चाहिँ हामीले महसुस गरेर चाहिँ मैले शरीर वचन मनको पाप किन गरेँ होला भनेर सम्झिनु पर्दछ। सम्झेर अनि पश्चाताप गर्नुपर्दछ। आजदेखि शरीर वचन मनको पाप कुनै हालतमा गर्दिनँ भनेर प्रतिज्ञा गर्नुपर्दछ। त्यस्तो भयो भने त्यो पाप सबै नष्ट भएर जाँदछ। नष्ट भयो भने हामीलाई कुनै दिन बाधा अवरोध आउँदैन, कुनै पनि दशा आउँदैन, कुनै पनि दुःख बिमारहरू आउँदैन। हामीले ध्यान साधना गरेर हामी पनि छिटै अनि बुद्ध हुन सक्छ, अथवा बोधिसत्व हुन सक्छ, अथवा राङसाङ्गे हुन सक्छ, अथवा हामी अर्हत हुन सक्छ। अनि अथवा हामी चाहिँ यो अर्को जुनी लिँदा यो जुनीभन्दा राम्रो राम्रो जुनीहरू लिने अवसर हामीलाई पाउँछ। अब अकुशल कर्म छैन भने, पाप छैन भने, पाप हट्यो भने भन्ने कुरा। त्यस कारणले अनि दिक्पा मिगेवा चु चिकिबा त मिगेवा चु भन्ने 10 अकुशल कर्म हामीले गरेको छ। त्यो मात्र नभएर छाम्मेबा ङा गिबा दङ अरे, छाम्मेबा, छाम्मेबा असीमित पाँचवटा पाप। फामा लोपन डाजम सेबा दङ गेल्वेकुला न्यसेन ठाक्सिबा छाम्मे ङाइ लेस थोलो स्याउ भनेर देमन भित्र छ नि, त्यो पाप पनि हामीले गरेको छ अरे। अब फामा लोपन आफ्नो बुबालाई मार्ने, आमालाई मार्ने, लोपन भने आफ्नो मूल गुरुहरूलाई मार्ने, फामा लोपन डाजम, फामा लोपन डाजम, अनि डाजम सेबा दङ, डाजम भने अर्हत, अर्हत डाचम भन्छ, डा भन्ने शत्रु हो। शत्रुलाई नष्ट गरेको पछि मात्र अनि अर्हत हुन्छ। शत्रु कहाँ छ भने बाहिर छैन, भित्रको शत्रु हो। भित्रको शत्रु चाहिँ को रहेछ भने रिस, राग, मोह, ईर्ष्याहरू हो, पञ्च क्लेशहरू हो। त्यो पञ्च क्लेश अधीनमा लिनु सक्यो भने, पञ्च क्लेशको अधीनमा हामी जानु परेन भने हामी के हो भने हामी अर्हत हुन्छ। त्यस्तो अर्हत भएका व्यक्तिहरूलाई अथवा त्यो गुरुहरूलाई चाहिँ हामीले मार्यो भने चाहिँ अनि महापाप, असीमित पाप, असङ्ख्य पाप हामीले पाउँछ अरे। फामा लोपन डाजम सेबा दङ। अनि एउटा चाहिँ अन्तिममा के रहेछ, एउटा चाहिँ गेल्वेकुला न्यसेन ठाक्सिबा छ। गेल्वेकु जो चाहिँ बुद्धको मूर्ति हो भने, यो चाहिँ गुरु रिम्पोछेको मूर्ति हो भने, अनि त्यहाँ चाहिँ हामीले पुरा अनि रगत ल्याएर रगत छरेको भने अथवा सिन्दुरहरू छरेर अनि त्यस्तो अब भोग दिएको त्यस्तो सङ्केतले त्यस्तो छर्यो भने चाहिँ गेल्वेकुला न्यानसेम ठाक्जिम्बा अरे। गेल्वेकु भने बुद्धको मूर्तिहरूमा, न्यानसेम भने रिसले अथवा अहङ्कारले अथवा उसलाई श्रद्धा नभएको कारणले, घमण्डले, अनि त्यहाँ चाहिँ अनि रगत छर्ने कार्यहरू गर्यो भने पनि असीमित पापमा पर्दो रहेछ। त्यसकारण यो पाँचवटा, बुबाहा मार्ने, आमा मार्ने, गुरु मार्ने, डाचोम्बा अर्हत मार्ने र बुद्धको मूर्तिमा अनि रिसले माने रगतहरू छर्ने क्रियाकलाप गर्यो भने अनि असीमित पाप, पाँचवटा असीमित पाप भन्दछ, छाम्मे ङा भन्छ। त्यस्तो पापहरू नि हामीले गरेको छ अरे। छाम्मेबा ङा गिबा दङ। तेताङ न्यवा ङा गिबा दङ अरे। तेताङ न्यवा भने चाहिँ त्योसँग अब त्यो चाहिँ महापाप हो, अनि त्योसँग सम्बन्धित उप पाप पनि छ अरे। छाम्मे, तेताङ न्यवा ङा गिबा दङ। त्यो जस्तै जस्तै अर्को पाँचवटा गरेको छ अरे। त्यो पाप के गर्यो भने हामीले कोही जानी जानी गरेर, कहिले नजानी नै गरेर होला। यो जुनीमा गरेर, अर्को जुनी, पहिलो जुनीमा कति गरे गऱ्यो नि, त्यो अरे, त्यो भने अहिले आज हामीले सम्झिनुपर्छ। गेलोङ सेबा, चुन्मा फापा इत्यादि। गेलोङ भनेपछि भिक्षु मारेको पाप, भिक्षुणी मारेको पाप, गेछुल भने चाहिँ गेलोङ गेछुल सेता चुनमा फप हो। गेलोङ भने चाहिँ भिक्षु हो, गेछुल भनेको चाहिँ अब श्रमणेर हो अथवा गेछुल रब्जुङ भन्छौँ नि, त्यो मारेको। अनि चुनमा फाप भने चाहिँ के भने ऊ भिक्षुणी छ, भिक्षुणीलाई हामीले अब हब्की दब्की भनौँ, त भिक्षुणीको शील भङ्ग गरेको त पापहरू भयो। गेलोङ गेछुल सेता चुनमा फाप इत्यादि। त्यसै गरी गुम्बा भत्काएको, अनि स्तूपा भत्काएको लगायत ती पापहरू पनि त्यो अघिको असीमित पाप जस्तै अथवा छाम्बेबो ल्या जस्तै गरेर यो पनि त्यो त त्यो सँगसँगै त्यहाँ बराबरमै पर्दछ। ती पापहरू हामीले आफैले गरेको पापहरू छ होला, अरूलाई गर्नु लागेको पापहरू छ। पाप भने चाहिँ के रहेछ त भने आफैले मात्र गर्नुपर्छ भन्ने छैन रहेछ। आफैले नचोरे त पनि अरूलाई चोर्नु लाएर, आफैले नकाटे पनि अरूले काट्नु लाएर, अथवा अरूले काटेपछि त्यसलाई ठिक पायो भने खुसी व्यक्त गर्यो भने, अथवा अरूले त्यहाँ चोरेपछि त्यसलाई राम्रोसँग चोरेछ भनेर खुसी व्यक्त गर्यो भने पाप सजिलोसँग, पाप तीन प्रकारले पाप हुँदछ। आफैले गरेको पाप पनि पाप, अरूलाई गर्नु लागेको पाप पनि पाप, र अरूले गरेको पापप्रति आफै खुसी अथवा खुसी व्यक्त गर्यो अथवा अनुमोदन गर्यो भने, जेसै गर्यो भने त्यो पनि पाप हुँदछ। त्यस कारण त्यस्तो पापहरूले कति गर्यो होला, यो पापहरूलाई चाहिँ सम्झेर चाहिँ आज त्यहाँबाट वञ्चित हुनु पर्यो, त्योबाट छुटकारा हुनु पर्यो, त्यो पापलाई टुक्रा टुक्रा अथवा चकनाचुर गर्नु पर्यो, त्यसलाई हटाउनु पर्यो, त्यसलाई सबै त्यहाँदेखि त्यो निर्मूल पार्ने हो भने चाहिँ अनि मनमा के हुनु पर्यो, अनि माथिल्लो स्थानको बुद्धहरूलाई सम्झिनु पर्यो, अनि आइन्दा त्यो जस्तो पाप गर्दिनँ भनेर प्रतिज्ञा हुनु पर्यो, किन गर्यो होला नि भनेर पश्चाताप हुनु पर्यो। अनि त्यसो भयो भने सबै पाप नष्ट हुन्छ अरे। यो छामे ङा के भयो, धेरै ङा के भयो त। त्यस्तो त्यति मात्र नभएर अब पाप भने यो पनि छ, सोसोर थपे दोम्बा दङ गवा। सोसोर थपे दोम्बा भने सोसोर थर भने प्रतिमोक्षशीललाई सोसोर थर्पा भन्छ। हो, त्यसमा चाहिँ गेलोङ छ, गेलोङमा अब गेलोपमा भनेछ, अनि गेछुल भनेछ, गेछुलमा भनेछ, अनि त्यहाँबाट ङेने भनेछ, अनि त्यहाँबाट त्यहाँदेखि गेङेन भनेछ। हो, त्यो सबैलाई चाहिँ अनि सोसोर थपे दोम्बा भन्छ। आज हामीमा पञ्चशीलको, यो पञ्चशील हामीले ग्रहण गरेको छ भने हामी के भयो? गेङेन भयो। पञ्चशील मात्र नभएर 10वटा शील चाहिँ हामीले ग्रहण गरेको छ भने हामीले गेछुल अथवा रब्जुङ भन्छ। त्यति मात्र नभएर 253 शील चाहिँ म ग्रहण गर्छु नि भनेर त्यो माने प्रतिज्ञा लिएको छ भने हामीले गेलोङ भन्छ। अथवा गेलोङ माथि पनि गेलोङमाको शील चाहिँ लगभग 360 चानचुन छ भनेर अब बुद्धले अनि त्यो के भन्छ, विनय पिटक भनौँ अथवा विनयको संविधानमा चाहिँ त्यहाँ लेख्नुभएको छ, त्यो नीति नियममा लेख्नुभएको छ। मैले भन्नु खोजेको के भने हामीले पञ्चशील मात्र पालन गर्छु भनेर प्रतिज्ञा गरेकोहरूले पनि त्यो अनि शील चाहिँ भङ्ग भयो भने सोसोर थपे दोम्बा त गवा भन्छ भनेको। सोसोर थपे दोम्बा हो, म आजदेखि छ्याङ खाँदिनँ, आज म काटमार गर्दिनँ, आज म त्यो चोरी गर्दिनँ अथवा जुठो बोल्दिनँ, आज म चाहिँ अब म व्यभिचार गर्दिनँ भने यो पाँचवटा शीललाई चाहिँ अनि पञ्चशील भन्छौँ। त्यो पञ्चशील ग्रहण गरेर अथवा त्यो माथि तिनवटा चाहिँ थपेर एक छाक मात्र खान्छु है, अनि के भन्छ, एक छाक मात्र खान्छु, माथिल्लो स्थानमा बसिनँ, अथवा के भन्छ, नाचगान अनि अरू गर्दिनँ भनेर त्यति चाहिँ हामीले त्यहाँनिर यो नियम पालन गर्यो भने अष्टशील भयो। सोजोङ अथवा न्युनेको दोम्बा भयो। त्यो न्युनेको दोम्बा लिएको छ, फेरि यो शील चाहिँ भङ्ग भयो भने हो, यो पनि सोसोर थपे दोम्बाको अनि पाप हुन्छ। त्यस कारण यहाँ सोसोर थपे दोम्बा त गवा भने यो आठवटा अनि प्रतिमोक्ष शील छ। त्यो जुन पाप नष्ट गरे पनि, शील भङ्ग भयो भने त्यसलाई चाहिँ धेरै पापहरू आउँछ अरे। त्यस्तो हाम्रो यो जुनीमा भएको होला, पूर्व जुनीमा भएको होला, अथवा पहिला टापा गरेको बेला हुनुभएको होला, आनी गरेको बेलामा भएको होला, न्युनेको दोम्बा लिएको बेलामा भएको होला, पञ्चशीलको पालन गर्छु भनेर प्रतिज्ञा गर्यो, त्यहाँबाट हामीले अब मुख फेरेर अब मैले सकेन भनेर अनि फेरि त्यहाँ शील भङ्ग भएको होला इत्यादि त्यस्तो पापहरू छ भने त्यसप्रति नै हामी के हुनु पर्यो? सतर्क हुनु पर्यो। ओ, मैले त्यस्तो पाप किन गर्यो भने प्रायश्चित गर्नुपर्छ अरे। आइन्दा त्यस्तो पाप गर्दिनँ भनेर प्रतिज्ञा गर्नुपर्छ भन्नु खोजेको छ। सोसोर थपे दोम्बा दङ गवा। च्याङचु सेम्बे लापा दङ गवा अरे। च्याङचु सेम्बे, च्याङचु सेम्बा भने चाहिँ बोधिसत्वको अनि शील चाहिँ लाप्चा हो। हो, त्यो चाहिँ आज साङचो भने, साङ भने चाहिँ अघि बोधिचित्त अथवा बोधिसत्वको कुरा भयो नि, सम्बा साङ्बो, कुनैलाई पनि भेदभाव गर्दिनँ, एक नजरले सबैलाई हेर्छु। जसरी भगवान गौतम बुद्धले सबैलाई एक समानले हेऱ्यो, म पनि त्यस्तै हेर्छु भन्ने सोच लिइसकेपछि त एउटा छेमे मात्र भने सबैको लागि, योन्छे मात्र चढायो भने सबैको लागि, तिनचोटि ढोग्यो मात्र भने सबैको लागि, मन्त्र जप तप साधना जे गरे पनि सबैको लागि, धर्मदेशना सुन्ने पनि सबैको लागि, सुनाउनु पनि सबैको लागि, कुनै पनि त्यो स्वार्थ नलुकेको त्यस्तो हुन्छु भनेर प्रतिज्ञा गरेकोलाई चाहिँ च्याङ्चुब सेम्बे दोम्बा भन्छौँ, बोधिचित्त उत्पाद भन्दछ। त्यस्तो च्याङ्चुब सेम्बे दोम्बा लिएर पनि हामीले अनि त्यो नियम पालना नगरेर चाहिँ हामीले त्यो नियमबाट उल्लङ्घन गरेको छ भने त्यसलाई के भन्दछ भने च्याङ्चुब सेम्बे लप्जा दङ गवा भन्दछ। बोधिचित्त लिएर पनि बोधिचित्तको सदुपयोग नगरेर दुरुपयोग गरेको पापहरू हामीलाई आउँछ है अरे। च्याङ्चुब सेम्बे लप्जा दङ गवा छन्। साङाकि तम्छे दङ गवा छन्। साङाक भने चाहिँ गुह्यतन्त्र, जो सूत्र तन्त्रमध्ये तन्त्रको शील अथवा समय ओङ थाप्यो, दोर्जे सेम्बाको ओङ थाप्यो, गुरु रिम्पोछे ओङ थाप्यो, र त्यही ओङ दिने गुरुसँग झैझगडा, मनमुटाव अथवा लडाइँ, त्यसलाई अपशब्द वचन प्रयोग अथवा त्योसँग सम्बन्ध विच्छेद भयो भने के भने, ओ साङाकि तम्छे गवा भने त्यो हो। त्यस्तो कति भयो होला? ओ म राम्रो एकाएक दिन मैले त्यस्तो समय धम्छिक चाहिँ मैले पालन गर्न सकेन, म धेरै अभागी भयो, म धेरै अज्ञानी भयो, म धेरै पाप मैले गरेको छ भनेर त्यस्तो भएको भए अनि शीघ्र छिटोभन्दा छिटो हामीले त्यो पापहरू नष्ट गर्नुपर्छ अरे। त्यसो भने यहाँ तिनवटा लेखेको छ। छेन्जे सेम्बेकी दोम्बा गल्छिङ गरेको पाप, सुर्सेम्बे दोम्बा गल्छिङ गरेको पाप, अनि तेस्रो के भने साङाको धम्छिक गल्छिङ गरेको पाप अथवा उल्लङ्घन गरेको पाप। त्यो तिनवटा चाहिँ हामीले बारम्बार सम्झिनु है अरे। अब जस्तै अब त्याङबोछे चबी लामाहरूबाट ओङ लियो, त्यो त्याङबोछे चबी लामा रिम्पोछेलाई गाली गलौज गर्यो भने हो हामीले त्यो ओङ लिएको अर्थ भएन, समय पालन भएन, महा पाप आउँछ। हो, त्यसै गरेर धेरै पापहरू हामीले गरेको छ अरे। जानी जानी गरेको छ, नजानी नै गरेको छ, अथवा कहिले अब नबुझेर पनि गर्न सकेको छ। त्यस कारणले त्योहरूलाई सम्झिनु अरे। अनि भन्नुको मतलब चाहिँ शील लिइसकेपछि दृढ रूपमा पालना गर्नुपर्छ। बोधिचित्तको शील लिएपछि दृढसँग रूपमा त्यसको पालना गर्नुपर्छ। अनि तन्त्रको शील लिएपछि त्योसँग राम्रोसँग सुमधुर सम्बन्ध राख्नुपर्छ भन्नु खोजेको रहेछ। अनि त्यो मात्र नभएर अरू पाप पनि छ यहाँ। फातङमा ला मागुबा दङ छ नि। फातङमा बुबाप्रति अनि पोला रिसाएर बुबालाई यो अपशब्द वचन प्रयोग गरेको, आमाप्रति अनि सम्मान गर्नुपर्नेमा नमन गर्नुपर्नेमा आमालाई अपशब्द वचन प्रयोग गरेर मन दुखाएको पापहरू पनि हामीसँग छ है अरे। फातङमा ला मागुबा दङ छन्। रिस्पेक्ट गर्नुपर्ने हो, उसलाई सम्मान गर्नुपर्ने हो, उहाँको ठुलो योगदान, गुण, कृपाहरू सम्झिनुपर्ने हो। तर हामीले नसम्झेर ओ बाउलाई गाली गर्ने, आमालाई गाली गर्ने, बाउलाई दोष हेर्ने, आमालाई दोष हेर्ने, बाउलाई मन दुखाउने, आमालाई मन दुखाउने इत्यादि पाप पनि हामीले गरेको छ अरे। फातङमा ला मागुबा भन्थ्यो। खेम्बो दङ लोपोन ला मागुबा छन्। खेम्बो दङ लोपोन, खेम्बो भन्न साथमा यहाँ चाहिँ धेरै ज्ञान गुण सिकेर शिक्षा दीक्षा लिएको त्यस्तोले त खेम्बोको कुरा आउँदैन रहेछ। यहाँ खेम्बो भन्न साथमा जो मान्छेले भिक्षुको शील ग्रहण गरेर चाहिँ त्यो शीललाई निरन्तर लिएर चाहिँ अनि शील दिने गुरुलाई चाहिँ खेन्बो भनेको। त्यस कारणले चाहिँ खेन्बो भन्न साथमा के को चाहिँ गुरु मान्नु पर्यो भने शीलको गुरु। शील चाहिँ खेन्बोबाट पाउनु पर्ने हो। अनि जसबाट, जुन खेन्बोबाट शील लिए पनि त्यही चाहिँ खेन्बोलाई चाहिँ अनि अपमान, त्यही अपशब्द वचन प्रयोग, त्यही खेन्बोको चाहिँ मन दुखाइ इत्यादि गर्यो भने ओ खेन्बो हो भन्थ्यो। लोपन ला मागुबा, लोपन भन्दा हामीले त्यहाँ काखा काङादेखि सिकाएर, तोङ्गेलिङ ङारुमु सिकाएर, ज्याम्डो बजाउनु सिकाएर, तोर्बा बनाउनु सिकाएर, अथवा छेमे यसरी पाल्नु, योन्छेप यसरी चढाउनु इत्यादिदेखि लिएर सबै त्यहाँ सिकायो। तर त्यही त्यहाँ यो गुरुको चाहिँ अपमान गर्ने, त्यही गुरुलाई मन दुख्याउने, त्यही गुरुलाई अपशब्द वचन प्रयोग गर्ने, त्यो गुरुलाई जसरी पनि त्यहाँ कुट्नै पर्छ, त्यसलाई अलि दुःख दिनै पर्छ भन्ने जस्तो त्यहाँ सोच राख्ने गर्यो भने खेम्बो दङ लोपो ला मागुबा भन्ने त्यो रहेछ। त्यति मात्र नभएर ढोक छाङबा चुङबा चोबा अरे। ढोक छाङबा चुङबा चोबा भने चाहिँ को हो रहेछ भने जो मान्छे त्यहाँनिर चाहिँ आफ्नो साथीहरू छ, कतिपय साथी चाहिँ पुरा त्यहाँनिर चाहिँ म मासु खाँदैन, छाङ खाँदैन, आजदेखि म कुनै चोरी रेकी गर्दैन, म पुरा त्यहाँनिर चाहिँ यो प्रतिमोक्ष शीललाई ग्रहण गर्छु, दृढ रूपमा पालन गर्छु भनेर त्यहाँनिर बस्नेहरूलाई पालन गर्नेहरूलाई चाहिँ अनि साथीभाइहरूले, ओ मेरै साथी हो, ओ केही होइन भनेर चाहिँ अनि गाली गलौज गर्ने, आज त खाउन, आज त जाउन इत्यादि गरेर चाहिँ अनि उसलाई अपमान गर्यो भने ढो छङबर चुङबर च्युबाला मगोबा। आफैले गर्नु नसके तापनि अरू साथीहरूले त गरिरहेको छ नि, त्यसलाई सम्मान गर्नुपर्छ, त्यसलाई रिस्पेक्ट गर्नुपर्छ, त्यसलाई चाहिँ पुरा त्यहाँनिर चाहिँ खुसी व्यक्त हुनुपर्छ। तर खुसी नगरेर चाहिँ मेरै साथी हो, आज जसरी पनि तिमीले खानै पर्छ, जानै पर्छ इत्यादि गरेर चाहिँ उसलाई अपमान गर्यो भने त्यो पाप पनि हामीसँग छ है अरे। དཀོན་མཆོག་གསུམ་ལ་གནོད་པའི་ལས་བགྱིས་པ་अरे। དཀོན་མཆོག་གསུམ་भने के रहेछ? बुद्ध, धर्म, सङ्घलाई त्यहाँदेखि དཀོན་མཆོག་གསུམ་भन्दछ। बुद्धलाई སངས་རྒྱས དཀོན་མཆོག, ཆོས་लाई, धर्मलाई अनि ཆོས་དཀོན་མཆོག, अनि सङ्घलाई के भन्छ? དགེ་འདུན དཀོན་མཆོག। त्यो དཀོན་མཆོག་གསུམ। སངས་རྒྱས་ལ་སྐྱབས་སུ་མཆིའོ, ཆོས་ལ་སྐྱབས་སུ་མཆིའོ, དགེ་འདུན་ལ་སྐྱབས་སུ་མཆིའོ भन्छ नि। बुद्धं शरणं गच्छामि, धर्मं शरणं गच्छामि, सङ्घं शरणं गच्छामि भन्छौँ नि, यो बाहिरको शब्द हो। त्यही दिन बुद्ध धर्म सङ्घको शरणमा गइसकेपछि श्रद्धापूर्वक गयो भने, राम्रो अभ्यास गर्यो भने हाम्रो शरीर वचन मनको पाप सबै नष्ट भएर यो शरीरमा सङ्घको बास हुन्छ, सत्सङ्गको बास हुन्छ। अनि राम्रोसँग त्यहाँदेखि यो अभ्यास गर्यो भने यो सद्धर्मले यहाँ वचनमा बास हुन्छ। सँगसँगै अनि यो हृदयमा अथवा मनमा चाहिँ बुद्धले बास हुन्छ भन्दछ। यही शरीर वचन मनको पाप नष्ट भएर यही शरीर वचन बुद्ध धर्म सङ्घमा परिणत गर्नुको लागि चाहिँ बाहिरै बुद्ध धर्म सङ्घको शरणमा गएको हो भनेर चाहिँ बुझ्नुपर्छ। त्यो चाहिँ बाहिरको चाहिँ साङ्केतिक हो, यो चाहिँ यथार्थ चाहिँ यहाँ छ भनेर नबुझेर बाहिर रूप मात्र हेर्ने हो भने त्यो पनि अनि अलिकति नजानेको नबुझेको अनि पर्दछ। དཀོན་མཆོག་གསུམ་གནོད་པའི་ལས་བགྱིས་པ་भने चाहिँ बुद्धको अनि प्रतीकप्रति अपमान गर्ने, धर्मको प्रतीकप्रति अपमान गर्ने, सङ्घको प्रतीकप्रति अपमान गर्यो भने चाहिँ हो དཀོན་མཆོག་གསུམ་གནོད་པའི་ལས་བགྱིས་པ भने त्यो हो अरे। དམ་པའི་ཆོས་སྤངས་པ ཟེར་ན सद्धर्म त्यागेको पाप भनेको महापाप आउँछ अरे। सद्धर्म त्यागेको भने, ओ म त अब बौद्ध अबौद्ध हुन्छु भनेर जस्तो, अथवा आफ्नो मूल गुरु त्याग्छु भने जस्तो, आजदेखि म त निङ्मा परम्पराको कुनै पनि धर्म गर्दिनँ भने, आजदेखि म बुद्धकोसँग सम्बन्धित कुनै पनि ज्ञान गुरु शिक्षा दीक्षा लिँदैन भने जस्तो, त्यस्तो सद्धर्म त्यागेको पाप पनि महापापमा परिणत हुन्छ है अरे। དམ་པའི་ཆོས་སྤངས་པ भने त्यो हो। འཕགས་པའི་དགེ་འདུན་ལ་སྐུར་པ་བཏབ་པ། འཕགས་པ जो चाहिँ संसारबाट मुक्त पुरुष अथवा मोक्ष हासिल भइसकेका त्यस्ता चाहिँ व्यक्तिलाई चाहिँ འཕགས་པ भन्छ। 10 भूमि पद प्राप्त भएका ती व्यक्तिहरूप्रति सम्मान गर्नुपर्छ, त्योलाई चाहिँ अपमान गर्नु हुँदैन। སྐུར་པ་འདེབས་པ भने चाहिँ पछाडि कुरा गर्नु। སེམས་ཅན་ལ་གནོད་པའི་ལས་བགྱིས་པ अरे। अब यो चाहिँ अन्तिम रहेछ। སེམས་ཅན་ལ་གནོད་པའི जुनै प्राणीहरूलाई पनि अनि आहत पुर्ने अथवा दुःख हुने, कष्ट हुने, बाधा अवरोध हुने कार्यशैलीहरू अनि गर्नुहुन्छ त भने कुनै हालतमा गर्नु हुँदैन र। སེམས་ཅན་ལ་གནོད་པའི་ལས་བགྱིས་པ་ལ་སོགས་པ इत्यादि སྡིག་པ་མི་དགེ་བ་ཚོགས་དག་གིས་བགྱིས་པ་དང་ཟེར། त्यस्तो त्यहाँ पापहरू चाहिँ आफैले गरेको पाप भए तापनि, यी दोस्रो चाहिँ अनि अरूले गरेर लगाए तापनि, अनि तेस्रो चाहिँ के भने གཞན་གྱིས་བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་བ ཟེར། अरूले गरेको प्रति आफै खुसी व्यक्त गर्यो भने त्यो पाप बराबर हुन्छ अरे। आफैले खसी नकाटे पनि अरूले काट्नु लगायो भने अथवा अरूले काटेको सुनेपछि त्यसलाई खुसी व्यक्त गर्यो भने पाप बराबर हो अरे। काटे पनि, काट्नु लगाए तापनि, काटेपछि त्यसलाई खुसी व्यक्त गर्यो भने सबै पाप हुने भयो। त्यो सँगसँगै चाहिँ अब जुठो बोल्यो भने, आफैले जुठो बोल्यो भने, अरूले जुठो बोल्नु लगाएको भने, अरूले जुठो बोलेर उसलाई झुक्याएपछि उसलाई खुसी व्यक्त गर्यो भने इत्यादि, अरूलाई आफूले नकुटे तापनि, अरूले कुट्नु लाए तापनि, अरूले कुटेछ भनेर सुनेपछि खुसी व्यक्त गर्यो भने सबै पाप चाहिँ समान भएको हुनाले चाहिँ त्यस्तो पाप हामीले कति गर्यो होला आजको समयसम्म, त्यो जन्मेदेखि अहिलेसम्म अथवा यो संसारमा जुनी लिएपछि अहिलेसम्म त्यो सबै त्यहाँनिर सम्झिनुपर्छ अरे। त्यहाँनिर གཞན་གྱིས་བགྱིས་པ་ལ་རྗེས་སུ་ཡི་རང་ལ་སོགས་པ། མདོར་ན अनि संक्षिप्तमा भन्ने हो भने མཐོ་རིས་དང་ཐར་པའི་གེགས་སུ་འགྱུར་ཞིང། यो पापहरूले चाहिँ केमा बाधा अवरोध पुऱ्याउँछ भने མཐོ་རིས་དང་ཐར་པ अरे। མཐོ་རིས་भने चाहिँ अनि माथिल्लो स्तरको देवी देवताहरूको जुनी लिनुमा बाधा पुग्छ अरे। མཐོ་རིས ལྷ་དང་མིའི་གོ་འཕང भन्छ कि, མཐོ་རིས་ལྷ་དང་མི भन्छ नि। མཐོ་རིས भने चाहिँ अनि देवलोक र मनुष्य लोक हो। त्यहाँ मनुष्य लोकमा जन्म लिनु र अनि देवलोकमा जन्म लिनु पाउँदैन अरे त्यो पाप गर्नाले। त्योभन्दा माथिल्लो अवरोध चाहिँ केमा हुन्छ भने ཐར་པ अरे। ཐར་པ भने मोक्ष हो, बुद्ध हो। बुद्ध भूमि पुग्नुमा पनि त्यसले ठुलो त्यहाँनिर चाहिँ बाधा पुऱ्याएको हुन्छ। त्यस कारणले མཐོ་རིས་དང་ཐར་པའི་གེགས་སུ་འགྱུར་ཞིང། གེགས་भने चाहिँ पार्छे, གེགས་भने त्यसले चाहिँ त्यस्तै बाधा पुग्छ, अवरोध गर्छ अरे। त्यस कारणले འཁོར་དང་ངན་སོང་གི་རྒྱུར་གྱུར་པའི་ཉེས་ལྟུང་དང་ཅི་མཆིས་པ་ཐམས་ཅད། अनि त्यसो भने अहिलेसम्म गरेको जति पनि त्यहाँ पापहरू सबै कहाँ, के भन्छ, प्रार्थना गरे चाहिँ म नष्ट गर्ने हो भने བླ་མ་རྡོ་རྗེ་འཛིན་པ་ལ་སོགས་པ अरे। अब लामा तीनटा शक्तिले युक्त, ज्ञानले युक्त भएको लामा सम्झिनु पर्यो। बाह्य रूपमा प्रतिमोक्ष शील पनि छ, भित्री रूपमा बोधिसत्वको शील पनि छ, अति भित्री मनको यसमा चाहिँ अब यो तन्त्रको अनि सबै ज्ञानको युक्त भएको त्यस्तो गुरु चाहिँ यहाँ हुनुहुन्छ। सँगसँगै बुद्ध र बोधिसत्व सबैले घेरेको हुनुहुन्छ भनेर सम्झेर त्यसको सामुन्ने चाहिँ हामीले ए साङ्ग्ये च्यानसो थाम्चे कि च्यानगार छन्। च्यानगारमा चाहिँ च्यान भने आँखा हो, आँखाकै चाहिँ सामुन्ने चाहिँ थोलो स्याक्सो छन्। थोलो स्याक्सो भने के हो त भने मैले गरेको पाप मैले अनि गरेको हुँ भनेर मैले कबुले भनेको, मैले गरेको पाप चाहिँ म आफैले गरेको हो नि, मैले महसुस गरेँ। अब चाहिँ कबुल्नु अथवा महसुस गर्नु, अब यो स्वीकार्नुलाई चाहिँ थोलो स्याक्सो भन्दछ। थोलो स्याक्सो भने यो मिछापो मिबेदो रहेछ नि, मिछापो मिबे भन्छ। मिछाप भने चाहिँ म झुठो बोल्दिनँ, सत्य बोल्छु भनेको, जे छ त्यही बोल्नु चाहिँ मिछापो। अनि शब्दलाई अब नजुक्याएको चाहिँ मिछाप हो। छाप भने चाहिँ शब्द जुक्याउनु अथवा ढाड्नु, नढाड्ने सत्यता, मैले हिजो चोरेकै हो, हिजो लुटेकै हो, उसलाई मैले मारेकै हो, अथवा उसलाई मैले झुक्याएकै हो, उसलाई मैले अब झुक्याउनु खोजेकै हो, अथवा खाना मैले मिठो दिएकै हो, नमिठो दिएको हो, इत्यादि जे छ सत्य त बोल्न सक्यो भने त्यसलाई चाहिँ मिछापो भन्थ्यो। अब छापा भने चाहिँ जुग्याउनु अथवा यो शब्दले झुठो बोल्नु। अनि मिबेदो भने सामानहरू, आफैले मैले चोरेको ठुबो यही हो, मैले चोरेको डमलो यही हो, अब मैले सुन चाँदी चोरेको, यो चोरेको मेरो यही हो भनेर एकाएक अरूलाई प्रष्ट रूपमा अनि देखाउन सक्यो, अथवा सबैलाई यो हो भनेर बुझाउन सक्यो, अथवा सबैको सामुन्ने आफैले त्यो गरेको पाप चाहिँ कबुल्नु सक्यो भने चाहिँ त्यसलाई चाहिँ मिबेदो भन्दछ। त्यसो भने मिछाप मिबेदो। छिन्जे दोबर गिलासो, छिन्जे भने आइन्दा त्यसो पाप कुनै हालतमा गर्दिनँ भनेर प्रतिज्ञा गर्नुलाई चाहिँ अनि छिन्जे दोबर गिलासो अरे। थोल्छिङ स्याङ्ना अरे। अब यसमा यो शब्द चाहिँ के अरे थोल्छिङ स्याङ्ना छन्। हामीले गरेको पाप चाहिँ आफैले कबुल्यो अथवा स्वीकार्यो भने त्यो पाप नष्ट हुन्छ अरे कि। त्यसो भने थोल्छिङ स्याङ्ना दाग देवाला नेपर ग्युचिक अरे। दाग भने चाहिँ म चाहिँ सुक्खा भूमि, शुद्ध भूमिमा म पुगोस् अरे। माथोल मास्याङ्ना नि मिगिरो अरे। माथोल मास्याङ्ना भने माथोल मास्याक भन्छ नि, माथोल भने चाहिँ आफ्नो पाप आफैले गरेको स्वीकारेन भने चाहिँ के हुन्छ त भने कहिले पनि संसारबाट मुक्त हुँदैन। जहिले पनि त्यहाँनिर यो दुःख कष्टको सामना गर्नुपर्ने बाध्यता आउँछ भन्छ। त्यस कारणले आज यो साङ्चोको स्याक्पा भन्ने दोस्यासित तिमो उङी लुताङ तेछि एकी दिक्पा दागे गिपा चिछिपा तेदा थाम्चे दागे सोसोर स्या भनेर तेदा थाम्चे त्यो सबै दाके छैन। मैले चाहिँ एकाएक शरीरको पापहरू छ भने ढोगेर पाप नष्ट गर्दछु। वचनले गरेको पाप छ भने वचनले यो अनि मन्त्रहरू शुद्ध जपेर अथवा यो मोलम परिधानहरू राम्रो गरेर श्रद्धापूर्वक गरेर त्यसलाई नष्ट गर्छु। मनले गरेको पाप छ भने ओ माथिल्लो स्थानको प्रति सबैलाई श्रद्धा जागेर, तल्लो स्थानको हो भने सबैलाई कुनै पनि भेदभाव नगरेर एक सामान्य हेर्ने अनि सोच र विचार मनसाय गरेर सबैलाई दया माया करुणाको दृष्टिबाट हेरेर चाहिँ सबै पाप नष्ट गर्छु भन्ने मनसाय चाहिँ हामीमा छ भने त हो हामीले गरेको पाप सबै नष्ट हुन्छ। त्यो के को कारणले भइरहेछ भने दोस्या सेदाङ तिमुक दुईटा त विषको कारण भएछ। तिनवटा विषलाई चाहिँ एकाएक राम्रो चिन्नु सक्यो भने त्यो नै के भने कुसुम रहेछ। कुसुम भनेर ओ दोछक चाहिँ अब गोम्बो होपो रहेछ। सेदाङ चाहिँ के रहेछ अब यो मिक्योपा पनि भन्छ, दोर्जे सेम्पा भन्छ, त्यो रहेछ। अनि तिमुक चाहिँ को रहेछ भने वैरोचन बुद्ध रहेछ। त्यसलाई बुझ्न सकिन्छ। त्यसो भने ठाक्तो र ङाग्याल छ भने अनि रत्नसम्भव र अनि अमोघसिद्धि बुद्ध नै रहेछ भनेर महसुस गर्न सकिन्छ। त्यस कारणले आज हामी यहाँ उपस्थित भएको सबैले दोस्या सेदाङ तिमुक ठाक्तो, दोस्या सेदाङ अरू इत्यादिबाट चाहिँ अनि जानेर गरिरहेको छ, नजानी गरिरहेको छ। जति पनि पाप गरेको त्यो पाप चाहिँ पापको भागीदारी भनौँ, त्यसको भाग चाहिँ हामीमै भएको हुनाले जन्मौँ जन्मौँको पाप, अहिलेसम्म गरेको पापहरू नष्ट गरेर यो जुनीमै मिलाएर जस्तै बुद्ध हुनु, यो जुनीमै यो अङ्गुलीमाला जस्तो गरेर अर्हत हुनु, त्यस्तो उसो सुवर्ण अवसर पाओस् भनेर, पाए हुन्थ्यो भनेर अनि सङ्घर्ष भनौँ, त्यसको लागि पुरा दिन जोस र जाँगर र त्यसको लागि त्याग र तपस्या गर्नु सक्यो भने त अन्तिममा हामी मर्ने घडीमा भनौँ, सास अब छिन्ने समयमा ओ ढुक्कपन, आनन्दपन, पाप नष्ट भयो। अब ऋणै नभएपछि अब अनि स्वतन्त्र हिँड्नु सकिन्छ नि। त्यस गरेर शरीरले गरेको पापको ऋण मसँग मुक्त भयो, वचनले गरेको पापको ऋण मलाई मुक्त भयो, मनले गरेको पापको ऋण मुक्त भयो भनिसकेपछि त त्यहाँ त्यो थोरी भने चाहिँ लुतेन पनि लिन सकिन्छ। थार्पा भने मोक्षको अनि यो स्थान पनि हामीले अनि यो सम्हाल्न सकिन्छ अथवा त्यहाँ हामीले सिरोपर गर्न सकिन्छ। त्यो हामीलाई त्यहाँ साँच्चीकै अनि हामीले लिनुलाई सजिलो अथवा त्यसो गाह्रो पर्दैन रहेछ। त्यस कारणले यो त्यहाँ शब्द मात्र पढेर पनि अनि हुन्छ। अनि सँगसँगै तोङसाक पढे पनि, चिसाक पढे पनि, अथवा यो दोस्रो त्यो भने एउटा श्लोकलाई मात्र दोहोऱ्याइ तेह्रै तेह्रै पढाएर चाहिँ शरीर वचन मनको पापहरू सबै नष्ट गर्ने सोच विचार लिए पनि हुँदो रहेछ। त्यहाँदेखि यो त्यहाँदेखि पाप नष्ट गर्नलाई चाहिँ तेन्गी तोप, सुनजुङबी तोप, अनि न्यानबो कुदु चुबे तोप, अनि अब त्यस गरी तेन्गी तोप, सुनजिबी तोप, अनि न्याम्बो कुदु चुबे तोप, सोर्छिबी तोप भने यो चारवटा बलले युक्त भयो भने सबै पाप नष्ट गर्नु हुनुभएको हुनाले पाप नष्ट गर्नुलाई सजिलो छ। किनभने अगाडि कुनै पनि देवी देवताको अनि यो स्थापना गर्नु पर्यो, आह्वान गर्नु पर्यो। दोस्रोमा त्यो पाप किन गर्यो होला भनेर पश्चाताप हुनु पर्यो। अनि सँगसँगै अहिले यो जस्तो पाप म कुनै आदिमा गर्दिनँ भनेर त्यो सोच अथवा त्यो प्रतिज्ञा हुनु पर्यो। अनि सँगसँगै हामीले के हो भने अनि जप तप साधना प्रार्थना जे छ त्यो चाहिँ हामी राम्रोसँग नियमपूर्वक त्यहाँदेखि पढ्नु पर्यो, नियमपूर्वक त्यहाँदेखि जप्नु पर्यो। त्यसो भयो भने सबै पाप नष्ट हुन्छ। त्रिकालका बुद्धहरूले नै यही बाटोमा लागेर उहाँहरू मुक्त हुनुभयो, बोधिसत्वहरू यही मार्गमा लागेर उहाँहरू बोधिसत्व हुनुभयो। त्यसै हामी पनि अनि त्यही मार्गमा लागेर क्रमशः पहिला नजानेको नि मैले बुझेँ, पहिले अब नदेखेको आज देखेँ, पहिले थाहा पाएको थिएन मैले थाहा पाएँ। आजदेखि चाहिँ यो पाप नष्ट गर्नु चाहिँ दायाँ बायाँ अगाडि पछाडि नभएर जुन ठाउँमा बस्यो त्यहीँ नै त्यहाँदेखि पाप नष्ट पर्ने अब प्रयास, त्यसको लागि म अग्रसर हुन्छु भन्ने सोच विचार चाहिँ दैनिक रूपमा अनि अग्रसर हुनुहोस् अनि प्रगति अथवा वृद्धि गर्नुहोस् भन्ने अनुरोध चाहिँ आज स्याक्पाको बारेमा यही नै विशेष गर्न चाहन्छु। तुसे।